हामी हाम्रै जीवनमा हेरौँ न, होइन, म यो ठाउँमा पुगिसकेपछि होइन, म चाहिँ यहाँ गएर म एब्सोल्युट खुसी हुन्छु जस्तो लाग्छ। यदि त्यस्तो हुने भइदिए भए होइन, थुप्रै धनी मान्छेहरू किन सुसाइड गर्थे होला, होइन? त्यत्रो त हामी त सबैभन्दा बढी विकसित देशहरूमा चाहिँ बढी मान्छे खुसीहरू हुनुपर्ने, तर रियलमा त्यहीँनिर चाहिँ मान्छेहरू दुःखी छ, होइन?
तर त्यहीँ दुखी छन्।
अहिले सुत्नको लागि उनीहरूले स्लिपिङ ट्याब्लेट खानुपर्ने स्थिति, केमिकल बेस्ड लाइफ भइरहेको छ, होइन? उनीहरूले आफ्नो इमोसन्सलाई ह्यान्डल गर्न नसकेर होइन सुसाइडका केसहरू बनिरहेका छन् है। यो अनि मेन्टल डिसअर्डरको समस्याहरू आइरहेको छ, एङ्जाइटीका समस्याहरू आएछन्। ती एङ्जाइटीका समस्या आइरहेको मान्छेहरूको यदि तपाईँले इन्टरभ्यू लिने हो भने उनीहरूलाई घरमा अप्राप्य चिजहरू केही पनि छैन, सबै चिजहरू एभाइलेबल छन् र पनि उसले आफ्नोलाई ह्यान्डल गर्न सकिरहेको छैन। ध्यानको एउटा गजबको विशेषता के छ भने पहिला त तपाईँलाई नेचुरल बनाउँछ है।
ओके।
जस्तो निन्द्रा नलाग्ने समस्या अथवा कुनै पनि समस्याहरू जुन किन भइरहेछ त भन्दाखेरि हामीले कतै न कतै मेकानिकल लाइफ होइन बिताइराखेका छौँ, होइन, आफूलाई केयरटेक गर्न भ्याएका छैनौँ है। सो रियली मेरो बडीले, मेरो माइन्डले, मेरो सोलले के चाहन्छ भन्ने कुरामा हामीले त्यति त्यसलाई प्रायोरिटी दिएका छैनौँ। त्यो सेटअप पहिला चाहिँ हामी त्यसमा क्रिएट गर्दै गयौँ भने बिस्तारै निन्द्रा नलाग्ने ठाउँबाट पनि हामी ध्यानमा जान सक्छौँ। इगोलाई हामीले पर्सनालिटीसित पनि जोड्न सक्छौँ। पर्सनालिटीका दुईवटा साइड छ म्याडम, होइन? एउटा चाहिँ के छ, प्रोएक्टिभ पर्सनालिटी भन्छ, अर्को छ रियाक्टिभ पर्सनालिटी।
ओके।
प्रोएक्टिभ पर्सनालिटी हाम्रो लागि समस्या होइन। जस्तो म इन्जिनियर हुँ, होइन, सो म इन्जिनियर भएर काम गर्नुपर्ने हुन्छ र मैले त्यहाँ कन्स्ट्रक्सन साइटमा काम गर्ने लेबरहरूलाई अलिकति थोरै तिमीले यो गरेनौ गर्नै पर्छ भनेर भन्नुपर्ने हुन्छ, किनकि त्यहाँ काम निकाल्नुपर्ने हुन्छ। सो त्यहाँनिर चाहिँ त्यो प्रोएक्टिभ रोल जुन म रोलमा छु त्यो रोल अनुसार काम गरेकोमा समस्या छैन। तर कति बेला समस्या हुन्छ, यो इन्जिनियरलाई भोलि काम गर्ने लेबरहरूले चाहिँ नमस्ते नगर्दाखेरि चाहिँ if I felt hurted then that is the problem, होइन, that is the reactive.
oh.
म जस्तो इन्जिनियरलाई नमस्ते नगर्ने, होइन? अब मानौँ कोही न्यायाधीश छन्, होइन, जिल्ला अदालतमा अथवा कुनै अदालतमा छन्, उहाँ चाहिँ त्यो गएको बेन्चमा चाहिँ न्यायाधीश भएको ठिक छ, तर घरमा पनि न्यायाधीश भइराख्यो भने के हुन्छ त, छोराछोरीदेखि लिएर सबैलाई त अब प्रब्लम क्रिएट हुन्छ त्यो।
मिलेन।
सो त्यो पोजिसनिङ के हो त भन्दाखेरि त्यो त फङ्सनल रोल हो त्यो, होइन? त्यसैले प्रोएक्टिभ पर्सनालिटीले के भन्छ भने म ठुलो हुनु अथवा कुनै एउटा पोजिसनमा जानु समस्या होइन, त्यसलाई मैले साइकोलोजिकली बोकिराख्नु चाहिँ समस्या हो। That is the reactive personality.
हाँसो कसलाई मन पर्दैन? हाँस्न मजा मन लाग्छ अनि कहिलेकाहीँ त्यो हाँसो हराउँछ पनि। आज मजाले दिल खोलेर हाँसौँ, किन थाहा छ? किनकि आज वर्ल्ड ह्याप्पिनेस डे हो। अनि हाँस्नलाई आज 20 मार्च मात्रै कुर्नु चाहिँ पक्कै पर्दैन। फेरि जहिले पनि हाँस्न पाइयो, जहिले पनि हाँस्न सकिन्छ अनि सधैँ हाँस्ने प्रयास पनि गर्नु पर्यो। अब यो हाँसो ल्याउनलाई के के चाहिन्छ त्योभन्दा पछाडि? घाँस, बाँस, कपास, त्यसपछि माया, त्यसपछि छत्र छाया, त्यसपछि ती सम्पूर्ण कुरा जसले जीवनलाई सफल, सबल र सक्षम बनाउनलाई सधैँ सहयोग गर्छ। के के पर्छ? कति धेरै कुरा पर्छ। अब भन्नु होला के के चाहिँ भन्ने, मलाई यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, मलाई यो पनि मनपर्छ, त्यो पनि मनपर्छ, मलाई यहाँ पनि पुग्नु छ, त्यहाँ पनि पुग्नु छ, सम्पूर्ण कुरा छ हामीसँग। अनि एउटा कुरालाई चाहिँ अलिकति ठिक ठाउँमा राख्यो भने सबै पाइन्छ। के हो त्यो थाहा छ? मन। त्यो मनलाई ठिक ठाउँमा राख्नुहोस् न। चाहेको, इच्छाएको, सपना देखेको, रहर बोकेको सम्पूर्ण कुरा पुरा गर्छ त्यो मन यदि ठिक ठाउँमा छ भने। त्यो मनलाई कसरी ठिक पार्ने? त्यही जोक्स कसैले भन्दा हाँस उठ्दैन, अनि कसै कसैको अनुहारै हेर्दा हाँस उठ्छ हामीलाई। केले गरे हो त्यो? मनले होइन। त्यही मान्छे हिजो कति मन पर्थ्यो, त्यही मान्छे भोलि देख्यो कि रिस उठ्छ हामीलाई। केले गरेको? मनले होइन। यो मनलाई कसरी काबुमा राख्ने होला? सोच्नु भएको छ कहिले? म सोच्दिनँ, किनकि मनलाई म कहाँ काबुमा राख्न सक्छु र म मनकै काबुमा छु। तर मेरो मनले मलाई खुसी नै बन भन्छ, मेरो मनले सधैँ कुरा सुन भन्छ, मेरो मनले मलाई तिमी धैर्य गर भन्छ। हजुरको मनले के भन्छ? आज यो कुरा गरौँ है। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि हामी उपस्थित छौँ मिठो कुराकानी लिएर। अझ भन्नुपर्दा मनको त्यो पत्रलाई खोल्ने कुराकानी जसले ढाकेर राखेको छ कैयौँ कथा, सुनिएका नसुनिएका, भनिएका नभनिएका, सुनाउन चाहेर पनि सुनाउन नसकिएका ती कथाहरू हामी खोतल्छौँ, वरिपरि बसेर सुन्छौँ, आनन्द लिन्छौँ अनि जुरुक्क उठेर त्यो कथाबाट केही न केही चिज लिएर बोकेर फेरि फर्किन्छौँ आफ्नो यात्रामा। आज त्यही गरौँ। तर आज विशेष हामी के गरौँ भन्दा पनि के गर्दैछौँ, आज हामी मनलाई खोतल्ने प्रयास गर्दैछौँ। मेरो मात्रै होइन, हजुरको मात्रै होइन, सबैको मनलाई मनले बुझ्न के गर्नुपर्छ? योग हो कि साधना हो कि ध्यान हो कि आत्मआलोचना हो कि के हो, यो कुरा हामी पक्का गर्नेछौँ। किनकि यो सबै चिजको विस्तृत जानकारी आज हामीलाई दिन कोही विशेष व्यक्ति हुनुहुन्छ यहाँ। उहाँ हुनुहुन्छ सतनाम आचार्यज्यू, जसलाई सुरुमा म सिभिल इन्जिनियर त भन्छु, तर पथिक फाउन्डेसनका आचार्य भन्न चाहिँ म छुटाउँदिनँ। उहाँसँगको कुराकानी कस्तो हुन्छ आउनुहोस्, तर विश्वास छ उहाँको यो रूप अनि उहाँको यो आजको हामीसँग भेट्ने हामीलाई दिनुभएको समयप्रतिको यो लगाव हेर्दाखेरि साँच्चीकै नयाँ कथा हामी पक्कै बुन्छौँ। रियल स्टोरी टाइम हेर्दै गर्नुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार, हजुर धन्यवाद।
स्वागत छ हजुरलाई प्रस्तुतिमा। आजको यो समय, यो पल, यो भेटको लागि फेरि पनि रियल स्टोरी टिमको तर्फबाट welcome to the show.
हस्, thank you.
अब खुसीको दिनमा छौँ हामी है, धन्यवाद यसको लागि।
हो, हजुर,
मैले अफ रेकर्ड अघि नै भनिहालेँ, खुसी बनिराख्नलाई हुन त यो भुटानबाटै आएको, हजुरले पनि अघि भन्नुभयो,
हो हो,
भुटानका मान्छे मात्रै खुसी छन् त
होइन, संसारभरि नै खुसी खोज्ने प्रयास चलिरहेको छ र खुसी मान्छेहरू त जहाँ पनि छन्। हजुर, नेपालमा पनि छ होइन।
नेपालमा?
अब खुसीलाई एउटा त सापेक्षिक एङ्गलबाट पनि हेर्न सकिन्छ, अर्को चाहिँ एब्सोल्युट एङ्गलबाट पनि हेर्न सकिन्छ होइन। सापेक्षिक रूपमा खुसी हुने भनेको मतलब के हो भने हाम्रा केही अभावहरू पूर्ति हुँदै गयो भने, हाम्रो इकोनोमिक्स थोरै सस्टेनेबल हुँदै गयो भने, हाम्रा सम्बन्धहरू राम्रा बन्दै गयो भने होइन, हाम्रो हेल्थ राम्रो हुँदै गयो भने त्यसले सापेक्षिक रूपमा खुसी दिन्छ भने एब्सोल्युट खुसी भन्छ होइन। त्यो एब्सोल्युट खुसीहरू चाहिँ ऋषिहरूले, बुद्ध पुरुषहरूले फाइन्ड आउट गर्नुभएको छ होइन। त्यहाँ के भन्छ त भन्दाखेरि यो जुन चेतना छ अथवा आत्मा छ, यो आत्माले विषयवस्तुहरूलाई छोडिदियो भने जब स्वयंमा स्थित हुन्छ त्यो रियलमा स्वस्थ भयो होइन।
हजुर।
सो स्वास्थ्यको परिभाषा के भन्दो रहेछ भने हामीले यदि साँच्चैकै परिभाषालाई हेर्दै जाने हो भने पहिला त हामीले रोगहरूबाट मुक्तिलाई चाहिँ स्वास्थ्यको रूपमा हेर्थ्यौँ भने उहाँहरूले कसरी भन्नुहुन्छ भने जो स्वयंमा स्थित हुन्छ र जसलाई केही कुराले पनि विचलित गर्न सक्दैन र बाह्य परिस्थितिले अप्ठ्यारोमा पार्न सक्दैन भने उसको चेतना स्वयंमा स्थित भयो। त्यो भनेको एउटा एनलाइटेन्ड कन्सियसनेस होइन, जो सबै समस्याहरूबाट मुक्त छ आन्तरिक रूपमा। यस्तो खालको स्थिति भनेको परम स्वास्थ्य भयो होइन। सो यसरी सापेक्षिक रूपबाट बिस्तारै बिस्तारै हामी परमतिर लैजान सक्छौँ र खुसीको दिशा पनि त्यसरी नै लान सक्छौँ हामीले।
फेरि खुसी कसको लागि के भन्ने पनि त फरक परिभाषा होला नि
निश्चित रूपमा सापेक्षिक रूपमा अलिअलि फरक त पर्छ परिभाषामा।
पर्छ।
हजुर,
आफूले आफूलाई कतिको खुसी राख्ने प्रयास गर्नुहुन्छ?
यो त जस्तो मेरो यो म जति बेला इन्जिनियरिङ पढ्दै थिएँ, इन्जिनियरिङ पढ्ने बेला मैले जति बेला टी स्केल बोकेँ होइन, त्यति बेला मलाई के लाग्यो भने म 4 वर्षपछि त इन्जिनियर भइसक्छु, तर मनमा एक गहिरो असन्तुष्टि थियो, खोज थियो। मैले खोजेको कुरा खास के हो, इन्जिनियरिङ हो कि अथवा अन्य कुरा हो होइन। त्यति बेला मलाई के लाग्थ्यो भन्दाखेरि इन्जिनियर त म भइसकेँ, गाडी पनि चढिसकेँ, घर पनि बनाइसकेँ, तर आफ्टर that के लाइफ यति नै हो कि योभन्दा पछाडि छ भन्ने क्वेस्टले त्यहाँ एउटा फरक खालको असन्तुष्टि पैदा गर्यो। हुन त बाह्य रूपमा त त्यस्तो असन्तुष्ट हुनुपर्ने कारण चाहिँ थिएन, तर आन्तरिक रूपमा असन्तुष्ट भइराखेको स्थितिमा चाहिँ अब मैले यो चिजलाई खोज्नुपर्छ, यसको खानतलासी गर्नुपर्छ। Why I am feeling so distressed, स्ट्रेसमा म किन छु त, आन्तरिक रूपमा मैले किन केही खालीपना महसुस गरिरहेको छु, कतै न कतै एक्लोपना, कतै न कतै के जुन महसुस गरिरहेको छु, यसको रियल रिजन के होला त भन्ने आधारबाट खोज्दै जाने क्रममा त्यसले बिस्तारै बिस्तारै अहिलेको स्थितिसम्म ल्यायो। र बिस्तारै जब सापेक्षिक रूपमा हेर्दै हेर्दै जाँदाखेरि केही किताबहरू अध्ययन गर्ने क्रममा, यस्ता व्यक्तिहरूको सङ्गत गर्ने क्रममा के थाहा लाग्यो त भन्दाखेरि खुसीलाई एउटा स्ट्राटेजिकल्ली ह्याप्पिनेसमा लाँदै जान चाहिँ सकिँदो रहेछ। यसको एउटा मेथड पनि रहेछ होइन, त्यसलाई स्टेप अप गर्दै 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 लिएर त्यसलाई परमतिर पनि लान सकिँदो रहेछ भन्ने कुराहरू बुझ्न सकियो। हाम्रै यही जुन लाइफ स्टाइल छ, यो लाइफ स्टाइलमा हाम्रा कर्महरू चेन्ज नगरिकन होइन, सो त्यही कर्मलाई चाहिँ अझ कसरी खुसी बनाउन सकिने होइन, हाम्रा सम्बन्धहरूलाई पनि जो हिजो सम्बन्ध थियो त्यो क्वालिटी अफ सम्बन्ध चाहिँ अब फेरि अझ बेस्ट क्वालिटीमा कसरी लैजाने होइन, जे मैले कमाइराखेको छु त्यो कमाउने ठाउँलाई मैले कसरी प्युरिटीमा लाने होइन? सो यी सबै कुराहरू चाहिँ बिस्तारै रिलेटिभली सापेक्षिक रूपमा अगाडि बढाउँदै जान चाहिँ सकिँदो रहेछ। यस अर्थमा मैले आफूलाई खुसीको दिशामा हिँडिरहेको एउटा यात्रु जस्तो मलाई महसुस हुन्छ।
कति सुन्दर कुरा। आफैले आफैलाई म साँच्चीकै खुसी छु नि भनेर सोच्न सक्ने सम्म स्थितिमा पुग्नु पनि ठुलो कुरा, त्यहाँ हामी पुग्नै सक्दैनौँ।
ठुलो कुरा। हजुर, हो
आम मान्छेको चाहिँ खुसी खोज्ने त्यो दौडधुपमा केले खुसी बनाउँछ भन्ने नै थाहा छैन हामीलाई खासमा त है।
हो, निश्चित रूपमा,
अब हजुरलाई खुसी हुनका लागि फेरि आधारहरू धेरै छन् होइन।
निश्चित
एउटा बच्चालाई यो गर्मी महिनामा आइसक्रिम खान दियो भने उसको सबैभन्दा ठुलो खुसी त्यही, आमालाई आफ्नो सन्तान सकुशल फर्केर आउँदा सबैभन्दा ठुलो खुसी त्यही होइन।
निश्चित, हजुर, भयङ्करै ठुलो खुसी हो,
घरमा आउँदाखेरि बाबाको तलब आमाको तलब आएर त्यो दिनको खानपानमा फरक भएपछि सबैभन्दा खुसी त्यही।
सबैभन्दा खुसी। त्यो दिन चाहिँ उसको डोपोमाइन भन्छ होइन, र सेरोटोनिन, यो हार्मोनहरू पनि रिलिज हुने होइन। हुन त हामी सानो सानो मिन्सबाट पनि खोज्छौँ होइन, कफी खोज्छौँ, कहिले हामीले रिल्सहरू हेर्छौँ, सर्ट हेर्छौँ, कहिले त घन्टौँसम्म चाहिँ हामी त्यसमा बिताइरहेका हुन्छौँ।
खुसी।
तर त्यस्ता खालका खुसीहरूमा पछि एकछिनपछि एउटा फेरि एउटा उसलाई रिग्रेट समात्ने होइन, र टेम्पोररी हुने खालको भएको हुनाले अब यो खुसी चाहिँ क्षणिक खोज्ने कि पर्मानेन्ट खोज्ने, स्थायी खोज्ने भन्ने कुरा चाहिँ फेरि एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ छ होइन।
ओके।
सो सापेक्षिक खुसीबाट अथवा क्षणिक खुसीबाट बिस्तारै बिस्तारै परम खुसीतिर कसरी जाने एउटा चुनौतीको विषय पनि छ।
हर कोही त्यो परम खुसीको खोजमा लाग्यो भने त फेरि जीवन अलि निरस हुँदैन, सबै कुरा छोड्दै जानु पर्ला
होइन, छोड्नुपर्ने रहन्छ। पहिला त मेरो त्यो भाष्य त्यस्तो थियो होइन कि अब जस्तो जो कोही जोगी मान्छे चाहिँ जस्तो सबै घर छोडेर हिँड्ने भन्ने तरिकाको जुन लाग्थ्यो होइन, त्यसले के हुन्थ्यो त भने संसारप्रतिको एट्याचमेन्ट तोड्ने भनेको मान्छेहरूले कसरी बुझ्दो रहेछ भन्दाखेरि मैले परिवार छोड्नुपर्छ।
रहेनछ। एक्ज्याक्टली।
जस्तो हाम्रो बद्री पङ्गेनीको एउटा गीत छ कि म चाहिँ जोगी बन्न चाहिँ खासै रुचाएको होइन, घरमा चाहिँ लैनो भैँसी थियो त्यसले पनि बेचिदियो होइन, बिरामी भयो, अनि त्यसपछि श्रीमती पनि पहिला गई, त्यस कारणले गर्दाखेरि म चाहिँ जोगीमय भन्ने छ।
पुष्कर।
त्यो एउटा फरक खालको भाष्य हो होइन। तर अबको भाष्य कस्तो हो त भन्दाखेरि वास्तवमा त्यो केही गर्न जरुरत छैन, किनकि खुसी आन्तरिक घटना हो होइन, यो वस्तुसित जोडिएको विषय चाहिँ छैन।
हजुर।
हुन त कहिलेकाहीँ त्यस्तो लाग्छ हामीलाई, एउटा बन्छ, मैले यो पोजिसन पद पाइसकेपछि, यो सामान पाइसकेपछि, मैले चाहेको मान्छेसित मैले प्रेम गर्न पाइसकेपछि यो मेरो चाहिँ खुसीको ऊ चाहिँ बन्थ्यो भन्ने जस्तो लाग्छ होइन। तर आन्तरिक रूपमा त्यो घटना चाहिँ फेरि खुसीको जुन घटना घटिरहेको हुन्छ त्यो व्यक्तिमाथि स्वयं घट्ने भए हुनाले बाह्य परिस्थितिले कहिलेकाहीँ क्याटालिटिक एजेन्ट काम गरिरहेको हुन्छ, तर त्यो ह्याप्पिनेसको सोर्स फेरि उसैसित हुन्छ। यस अर्थमा के छ भन्दाखेरि देख्दाखेरि चाहिँ वस्तुबाट आएको जस्तो देखिने, तर घटना चाहिँ आन्तरिक रूपमा घट्ने भए हुनाले यो आन्तरिक रूपमा घट्ने घटनालाई चाहिँ फेरि हामी कुनै पनि बेला घटाउन सक्दो रहेछौँ। यसको साइन्स चाहिँ यस्तो रहेछ।
भनेपछि कुनै चिजले, वस्तुले अथवा कसैले मलाई खुसी बनाउँछ भनेर भन्नु हामी ठुलो भ्रममा छौँ।
निश्चित रूपमा त्यसमा कस्तो छ भन्दाखेरि नि केही सापेक्षिक रूपमा जस्तो तपाईँले हामी हाम्रै जीवनमा हेरौँ न होइन, म यो ठाउँमा पुगिसकेपछि होइन म चाहिँ यहाँ गएर म एब्सोल्युट खुसी हुन्छु जस्तो लाग्छ। यदि त्यस्तो हुने भइदिए भए होइन थुप्रै धनी मान्छेहरू किन सुसाइड गर्थ्यो होला होइन। त्यत्रो त हामी त सबैभन्दा बढी विकसित देशहरूमा चाहिँ बढी मान्छे खुसीहरू हुनुपर्ने, तर रियलमा त्यहीँनिर चाहिँ मान्छेहरू दुःखी छ होइन।
तर त्यहीँ दुखी छन्।
अहिले सुत्नको लागि उनीहरूले स्लिपिङ ट्याब्लेट खानुपर्ने स्थिति, केमिकल बेस्ड लाइफ भइरहेको छ होइन। उनीहरूले आफ्नो इमोसन्सलाई ह्यान्डल गर्न नसकेर होइन सुसाइडका केसहरू बनिरहेका छन् है। यो अनि मेन्टल डिसअर्डरको समस्याहरू आइरहेको छ, एङ्जाइटीका समस्याहरू आएछन्। ती एङ्जाइटीका समस्या आइरहेको मान्छेहरूको यदि तपाईँले इन्टरभ्यू लिने हो भने उनीहरूलाई घरमा अप्राप्य चिजहरू केही पनि छैन, सबै चिजहरू एभाइलेबल छन् र पनि उसले आफ्नोलाई ह्यान्डल गर्न सकिरहेको छैन। भनेपछि केही गहिरो कुरा, आन्तरिक कुरा चाहिँ छ जसलाई हामीले रिसर्च गर्न बाँकी छ। यदि त्यो फाइन्ड आउट गऱ्यौँ भने बाह्य वस्तुहरू फेरि सुनमा सुगन्ध हुन्छन् होइन। आन्तरिक रूपमा हामी जब पत्ता लगाउँछौँ त्यो बाह्य खुसी, बाह्य वस्तुले दिएको जुन छ त्यो सुविधा, त्यो सुविधालाई दुरुपयोग गर्नुपर्छ भन्ने पनि छैन, त्यसले समस्या पैदा गर्छ भन्ने पनि छैन। मूल रूपमा उसले उसँग जोडिएको जुन चेतना छ नि, यो चेतना राइट अर्डरमा आउनु बित्तिकै सब everything goes in the right order.
वाह, कस्तो राम्रो कुरा।
हजुर
रियल स्टोरी टाइममा छौँ हामी। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब खुसीकै कुरामा मैले जोडिहालेँ, खुसीको दुईवटा कम्पेरिजन गर्न मन लाग्यो मलाई।
हजुर हजुर,
सडकमा यो एकदमै अब त हामी गर्मी महिनातिर आयौँ, जाडो महिना मध्य जाडोमा पनि एक सरो लुगा मात्रै लगाएर त्यो चिसो पेटीमा मस्तले निदाएका कैयौँ व्यक्ति पनि हामी देख्छौँ है।
निश्चित,
अनि हामी मध्ये नै कति पनि छौँ, रुममा एसी हुँदा पनि हामीलाई त्यो पर्याप्त भएको छैन, होइन?
हुँदैन, हुँदैन।
त्यो डसना, ब्ल्याङ्केट, चाहिने यत्र तत्र चिजहरू हामीसँग हुँदा पनि लेयर हुँदा पनि हामीलाई अझै जाडो भइरहेको हुन्छ।
डस्नाको कति चाङ ठुलो लेयर हुँदैन।
लुगा हामी बाहिरबाट मगाउँछौँ, हामी यस्ता पनि छौँ।
हो हो हो।
अब खुसीको दायरा कहाँ कसको त? कुरा गरौँ ध्यानतिर, होइन?
निश्चित
त्यो डसनाको तह तहमाथि सुत्दा पनि मान्छेलाई खुसी छैन, अनि त्यो चिसो त्यो पेटीमा सुत्दा पनि ऊ संसारको सबैभन्दा ठुलो स्वर्गीय आनन्दमा ऊ छ, होइन?
छैन, छ। हो।
अब यो दुईटा खुसीलाई दाँच्नुभन्दा पनि दुवै खुसीलाई एकै ठाउँमा लगेर जोड्न केले सक्छ?
यसलाई जोड्ने हामीले चाहिँ के भन्छ भने हामीले लाइफस्टाइललाई परिवर्तन गऱ्यौँ भने योगलाई, ध्यानलाई, प्राणायामलाई, होइन, र थोरै लाइफस्टाइलमा हामीले करेक्सन गऱ्यौँ भने जे चिज हाम्रो भाग्यले भनौँ अथवा हाम्रो कर्मले पाएका छौँ नि, होइन, त्यो एसी पाउनु पनि एउटा उपलब्धि त हो नै, त्यसलाई नेग्लेक्ट गर्नु पर्दैन, होइन।
पर्दैन।
तर हामीले जे अवधारणा बनाएका थियौँ कि त्यो डनलप पाइसकेपछि एसी पाइसकेपछि खुसी हुन्छौँ भन्ने जुन छ, त्यो धारणामा परिवर्तन गर्नु जरुरी छ है।
ओहो, भनेपछि त सुरुदेखि काम गर्नु पर्यो।
सुरुदेखि नै बहुत डिपली काम गर्नुपर्ने के छ त भन्दाखेरि यसलाई एक प्रकारको सन्तोष भन्छ। योगको भाषामा के भन्छ भने पतञ्जलीले के भन्छ भने नियमभित्र एउटा सन्तोष भन्नुहुन्छ। जस्तो सन्तोष कसरी लिने, के विषयमा लिने, होइन। मसँग 4 जोर कपडा छ, होइन, मैले एकजना 6 जोर कपडा भएको मान्छेसित तुलना गर्नु जरुरी छैन, किनकि मेरो आवश्यकता पुरा भइसक्यो। जाडोको बेला न्यानो लुगा लगाए पुगिहाल्छ भनेर मैले केही वस्तुगत रूपमा चाहिँ पाएका फेसिलिटीमा मैले त्यसलाई सन्तोष गरिहालेँ भने म त्यो सन्तोषको डाइमेन्सन त्यहीँबाट पाउन सक्छु। तर आन्तरिक रूपमा केही चाहिँ चिजहरू चाहिँ छन् जसमा मैले असन्तोष गर्न सक्छु, त्यसले पनि ह्याप्पिनेसलाई बढाउँछ। जस्तै मेरो आलस्यतामाथि मैले असन्तोष गरेँ, मेरो अज्ञानतामाथि असन्तोष गरेर ज्ञान खोज्दै गएँ, साधना गर्न खोजेँ, होइन।
ओके।
त्यो साधनामा र अध्ययनमा मैले असन्तोष राखेको राम्रो, तर भौतिक पदार्थहरूमा मैले तुलना गरेर आफूलाई असन्तोष गरिराख्न जरुरी छैन भन्ने यदि मैले बुझेँ भने के हुन्छ त, सन्तोष पनि मिल्यो र मैले असन्तुष्टिको दिशाबाट मैले आफूलाई प्रगतिमा लान सकेँ भने अब यहाँ ब्रिजिङ हुन्छ, होइन। सो मसँग जस्तो जति धन छ, मैले यसलाई यो बाह्य पदार्थ हो, यो त आखिर मैले जतिसुकै गेन गरे पनि मलाई यसले फुलफिल गर्न सक्दैन भन्ने कुरा बुझेँ भने के छ, मैले ठिक्क ठाक्क जो प्राप्त छ, जो पर्याप्त छ, जो प्राप्त छ त्यो पर्याप्त छ भन्ने आयामबाट बढाएर मैले बिस्तारै त्यसलाई विकास गर्दै गएँ, होइन। यसको मतलब के हो भने म जुन पोजिसनमा बसिरहेको छु त्यही ठाउँमै बस्नुपर्छ भन्ने छैन, त्यसलाई पनि मैले निरन्तर ग्रोथमा लैजान सक्छु, तर त्यसमा त्यति धेरै छिनाझप्टी र समस्यामा जानु पर्दैन। त्यसैले पूर्वले एउटा विज्ञान चाहिँ समात्यो, त्यसैमा नियमभित्रैमा के भन्छ भने अर्को अपरिग्रह भन्छ, होइन। मतलब धेरै पोसेस गर्न नखोज, धेरै अट्याचमेन्टमा नजाऊ, सामानहरूप्रति, सम्बन्धप्रति। मैले भनेअनुसार नै मेरो श्रीमती चल्नुपर्छ, होइन, मैले भनेअनुसार नै मेरो श्रीमान चल्नुपर्छ, मैले भनेकै केटीसित बिहा गर्नुपर्छ मेरो छोराले भन्ने खालको त्यस्तो परिग्रहात्मक भन्छ, पोसेसिभ जुन साइकोलोजी छ, यसले चाहिँ खुसीलाई छिन्छ, होइन।
ओहो, कस्तो गहिरो कुरा। अब यो आसक्ति जमाउने त हामी मान्छेमा सबैभन्दा ठुलो गुण हामीलाई आसक्ति जनाउनु छ।
कडा रूपमा छ। हो हो,
अनि जे छ नि त्यो चिज मेरै मात्रै बनाउनु छ, मन पर्यो केही त्यो मेरै हुनु पर्यो, मिठो देखेँ त्यो मैले नै खानु पर्यो, पहिला मैले खानुपर्छ।
बनाउनु छ, एकदम मेरै हुनुपर्छ, मैले खानुपर्छ, पहिला मैले खानुपर्छ, अझ
कोही मान्छे साह्रै राम्रो लाग्यो, अब त्यो मान्छे कुनै न कुनै तरिकाले मेरो जिन्दगीको हिस्सा बन्नै पर्यो, होइन?
बन्नै पर्छ। हो, यो म मेरो जुन छ नि, यो कडा आग्रह जुन छ, होइन, यो कडा आग्रहले के गराइरहेछ भने भायोलेन्स जुन जन्म छ नि, खास चाहिँ डिपली हेर्ने हो भने मनस्विदहरूले के भन्नुहुन्छ त भन्दाखेरि जुन भायोलेन्सको कारण छ नि, खास चाहिँ मेरो हुनुपर्छ भन्ने आग्रहले भायोलेन्स क्रिएट भइरहेछ, हिंसा पैदा भइरहेछ, घृणा पैदा भइरहेछ।
यो हजुर, अब
यो यस्तो सोर्स चाहिँ यसले क्रिएट गरिरहेछ।
कसरी बाहिर निस्किने त?
यस, अब यसलाई के भन्छ त भन्दाखेरि पूर्वीय विज्ञानले पनि र अहिले मोडर्न अन्टोलोजिस्टले पनि, हाम्रो गुरुदेव पथिकले भन्नुहुन्छ, यो म मेरोलाई हामी हाम्रोमा लैजान सकिन्छ, सम्भव छ, सम्भव सबै कुरामा।
सम्भव छ सबै कुरामा?
केही कुराहरू चाहिँ छन् निजी पर्सनल कुराहरू छन्, जस्तै उसको व्यक्तिगत लुगा, केही व्यक्तिगत सम्बन्ध, होइन।
जस्तै
जस्तो भनौँ न, अब श्रीमान श्रीमती, जस्तो यसलाई के भन्नुहुन्छ भने बुद्धले के भन्नुहुन्छ भने केही पञ्चशीलहरू छन् जहाँ चाहिँ तिमी त्यसमा बढी नजाऊ, रिलेसनसिप जस्तो हस्बेन्ड वाइफ छ होइन, अब एउटा श्रीमानले एउटा श्रीमतीसित ट्रस्टवर्दी रिलेसनसिप राख्यो भने र बाहिर अन्य सम्बन्ध राखेन भने त्यो बोन्डिङ राम्रो हुन्छ है।
ओके, जस्तै?
यदि उसले त्यो चिजमा रुल ब्रिचिङ गर्यो भने अब यहाँ समस्या पैदा हुन्छ। त्यो प्रेमको जुन बोन्डिङ छ, इमोसनल्ली धेरै मान्छेहरू चाहिँ लसमा हुने एउटा कारण चाहिँ के छ, सम्बन्धको यो दरार होइन, यहाँनिर चाहिँ पैदा हुँदो रहेछ। त्यसैले केही चिजहरू चाहिँ अब एउटा सर्टेन समयको लागि भए पनि होइन, मानौ उसले यो सम्बन्ध टिक्दै टिक्दैन होइन, के भन्छ भने जो पहिला त जोड्ने प्रयास गर, जोड्न प्रयास गर्दा गर्दै पनि सकेन भने वियोगमा जाऊ, ठिक छ, त्यहाँसम्म पनि केही छैन। तर एक ठाउँमा नछुटिकन फेरि अर्को सम्बन्ध राख्दैछ भने यहाँ चाहिँ के छ त भन्दाखेरि म मेरोबाट हामी हाम्रोमा जान सक्दैनौँ रिलेसनसिप। त्यसैले यसका केही सर्टेन दायराहरू छन् जसमा चाहिँ ऊ पर्सनल बने ठिक छ।
ओके ओके मा चाहिँ
अनि अन्य ठाउँमा जस्तो म अब जस्तो भनौँ न, मेरो छोरा अमेरिका छ होइन, अब मैले मेरो छोरा अमेरिकाको छोरालाई मात्रै सम्झिराख्ने, यहाँ जसले सेवा गरिरहेछ होइन, छोरा जस्तै अर्को व्यवहार गरिरहेछ, त्योप्रति म चाहिँ फेरि अब अलिक कुभावना राखिराखेँ भने के हुन्छ त, त्यो मेरो मोह हो होइन। सो म त्यत्तिकै त्यो प्रेम चाहिँ मेरो छोरा जस्तै प्रेम मैले अन्य चाइल्डलाई पनि दिन सकेँ भने के भयो, मेरो डाइमेन्सन, प्रेमको डाइमेन्सन त खुल्यो नि त है। सो पथिक फाउन्डेसनमा हामीले समुदायवाद मार्फत होइन कि म एक्लै मेरो 3-4 जना परिवार मात्र मेरो सम्बन्ध होइन नि त खास चाहिँ होइन। वास्तवमा भन्यो भने यो इकोलोजिकल्ली हेर्ने हो भने त म यो वायुसित पनि जोडिएको छु होइन, यो सनसित पनि जोडिएको छु, पञ्च महाभूतहरूसित पनि म जोडिएको छु। यस अर्थमा मेरो कनेक्सन त सबैसित छ नि, किन मैले एउटा दुईवटा रिलेसनसिपलाई मात्र बढी हाइलाइट गरिरहेको छु त होइन।
ओके।
सो यो सेन्समा मैले यदि हेर्न थालेँ भने मेरो कम्प्रिहेन्सिभ ढङ्गले सम्बन्धलाई पनि मैले हेर्न सक्छु र एउटा मान्छेले मलाई चाहिँ हेलो I love you भन्न छुटायो भन्दैमा मैले आफूलाई डिप्रेस्ड एङ्सस बनाउनु जरुरी छैन होइन। मलाई हामीले हामी विचार गरौँ, हामीलाई सबैभन्दा बढी त रुखले माया गर्छ, सधैँ पानी अक्सिजन दिइराखेको छ होइन।
सधैँ स्थिर।
यो अक्सिजन नहुने भने हामी 2 मिनट पनि बच्न सक्दैनौँ होइन।
एकदम।
भनेपछि मेरो सम्बन्धमा त सबैभन्दा बढी त रिलेसनसिप त त्यसले प्रेम गर्दो रहेछ नि त मलाई है। तर यो डाइमेन्सन देखिँदैन। यो नदेखिएका डाइमेन्सनहरूलाई जब हामी कन्सियसली वाच गर्न थाल्छौँ नि, हाम्रो लाइफ रिच छ। हामी एबन्डेन्स मेन्टालिटीबाट काम गर्न थाल्छौँ होइन। अघि जसरी इमोसनल हेल्थको कुरा गर्नुहुन्थ्यो, इमोसनल हेल्थमा चाहिँ मान्छे चाहिँ कहाँनिर डिप्राइभ हुँदो रहेछ त भन्दाखेरि मसँग थोरै छ, मसँग त के नै छ र, यति पैसाले म कसरी जीवन बाँचौँला र भनेर आफूलाई सकेसम्म सङ्कुचनमा लैजाने र आफूलाई एक्लो सेपरेटेड महसुस जब गर्छ त्यहाँनिर उसलाई फियर पैदा हुन्छ, अनसेक्युरिटी पैदा हुन्छ र जति पनि इमोसनल समस्याहरू पैदा हुन्छन्, डर पैदा हुन्छ। यो भइरहेको छ भने बिस्तारै उसले रियलाइज गर्दै गयो, रियलमा हामीलाई त पोषण दिने तत्त्व अर्कै छ, बहुत गहिराइसित दिइरहेछ भन्ने जब मैले महसुस गर्छु, मैले जताकतै प्रेम पाउन थाल्छु। त्यो एबन्डेन्स मेन्टालिटीले मलाई कस्तो हेल्दी बनाइदिन्छ भने, अनि त्यसपछि अरू कसैले मानौँ मलाई कसैले आज याद गरेन भने पनि होइन, मैले के भन्न सक्छु भने मिला तो प्रसाद, नमिला तो धन्यवाद। उसले मलाई एटेन्सन दिन्छ, नो प्रब्लम, केही छैन, धेरै प्रसादै हो, मजा भयो होइन। मैले त मलाई ध्यान दिँदैन भने पनि नो प्रब्लम, केही छैन, I am sufficient होइन, विदिन my self भन्ने साइकोलोजीबाट गएँ भने फेरि बिस्तारै के हुन्छ त, मैले बिस्तारै यो म मेरोको घेरालाई छोड्छु र हामी हाम्रो, किनकि रियली त म कनेक्टेड छु त सबैसित कनेक्टेड नै छु नि त। यस सेन्सबाट मैले आफूलाई उठाउन सक्छु र त्यो एट्याचमेन्टको जुन दायरा छ यो घेराबाट हामी निस्किन सक्छौँ होइन।
मबाटको एउटा दायराबाट निस्केर हामीमा पुग्ने यो प्रयासमा कहीँ कतै हामी फेरि हामी जुन सभ्यताबाट जुन इतिहास बोकेर आएका थियौँ होइन, जहाँ मेरो भन्ने केही थिएन, घर थिएन, परिवार थिएन, सबै एकै ठाउँमा थियौँ, फेरि त्यहीँ पुग्ने डर हुँदैन?
प्रयास, हजुर, हो हो, होइन, यस्तो छ, यसलाई के भन्छ भने क्वालिटेटिभली माथि हामी स्पाइरल वेमा जान्छ। हुन त वैदिक समयमा पनि के भन्छ भने वैदिक साम्यवाद भन्छ होइन।
ओके।
त्यति बेला त इभन परिवार पनि थाहा थिएन अरे होइन, को कसको बच्चा हो के हो भन्ने कुरा पनि थाहा थिएन।
एक्ज्याक्टली हो।
त्यसको एउटा आफ्नै तरिकाको सौन्दर्य होला, तर अहिले हामी त्यो समयमा त्यही तरिकाले त्यही ठाउँमा जानुपर्छ भन्ने चाहिँ छैन। यसले के गर्छ त भन्दाखेरि म मेरोबाट हामी हाम्रो हुँदै कस्मिक कन्सियसनेसमा लाने हो तपाईँलाई होइन।
गइन्छ कि भन्ने डर
त्यो डर चाहिँ के हो त भन्दाखेरि त्यही म मेरोले ल्याएको होइन।
ल्याएको।
जस्तो भनौँ न, यो म एउटा इक्जाम्पल चाहिँ हामीलाई एउटा सरले भन्नुहुन्थ्यो कि जापानले कसरी प्रगति गर्यो र अफ्रिकन कन्ट्रीहरू किन लसमा छन् भन्ने कुरामा एउटा सरले एउटा तुलना गर्नुभएको थियो। जस्तो वर्ल्ड वार भयो नि होइन 1945मा, अनि त्यति बेला हिरोसिमा र नागासाकीमा बम खस्यो, त्यहाँ थुप्रै अभाव गरिबी आयो, खाना नलाउनु पुगेन।
हजुर।
अनि जापानमा एउटा गजबको कल्चर चाहिँ के डेभलप भयो भने कसैले 1 पाउन्ड पाउरोटी पनि 100 जना मान्छेलाई चाहिँ मानव हुनेलाई पनि 1 पाउन्ड मात्रै पाउरोटी दिएको छ भने त्यो त बाँडेर त पुग्दैन। तर उनीहरूले के कल्चर बनायो त भन्दाखेरि 1 पाउन्ड पाउरोटी किन नहोस्, त्यो 100 जना छ भने 100 टुक्रा बनाएर दिने होइन। अनि यसले के गरायो त भन्दाखेरि जे आउँछ त्यो सबै बाँडेर खाउँला, दुःख पनि बाँडौँला, सुख पनि बाँडौँला, अनि समस्यालाई पनि मजाले बिचेर मिलेर लैजाउँला भन्ने कल्चरले चाहिँ जापानलाई एकदमै प्रोस्पेरिटीमा लग्यो। मैले मात्रै जसले भेटायो त्यसले खाने खाल्छ कल्चर चाहिँ अफ्रिकामा बन्यो होइन। अनि के भयो त त्यो पाउन्ड पाउरोटी, 1 पाउन्ड पाउरोटी जसले समात्यो snatch it and then take it.
Have it.
अनि अब 99 जना मान्छेहरू त डिप्राइभड भयो होइन। भनेपछि के भयो त त्यसले चाहिँ आखिर त्यो बाँड्दाखेरि त्यो एउटा पाउरोटी पाउने मान्छेले चाहिँ 100 जनालाई बाँड्दाखेरि भोलि त अर्को मान्छेले पनि तपाईँलाई बाँड्दिन्छ नि त नि।
बाँड्छ।
किनकि जसरी मैले उसलाई केयरटेक गरेँ त्यस्तै केयरटेक त मैले पनि पाउनेवाला छु नि त। त्यसैले त्यो लगानी त खेर जाँदैन। तपाईँले कसैलाई नमस्ते गरेको लगानी भोलि उसले नमस्ते गर्दैन भन्ने छैन। म एकदम धेरैचोटि प्रयोग गर्छु होइन। हामी त्यहाँ धौलागिरी आवास हाम्रो पथिक फाउन्डेसनको वरिपरि बस्छु, कोही पनि मान्छेलाई बिहान यसो सानो ग्रिटिङ्स गर्दाखेरि चाहिँ उहाँले 2 दिन 3 दिनपछि चाहिँ आफै अटोमेटिकली ग्रिटिङ्स जान्छ। उहाँलाई हामीले चिनेको पनि छैन, डाइरेक्टली फेस टु फेस चिन्नु जरुरी छैन, तर त्यो ग्रिटिङ्सले चाहिँ आखिर त सम्मानले त सम्मान फर्काउँदो रहेछ नि त।
एक्ज्याक्टली।
मैले हात बाँधेरै बस्नुको त खासै के अर्थ हो त नि होइन भन्ने सेन्सबाट चाहिँ इमोसनल वेलबिङ र वास्तवमा यसको लागि चाहिँ we are connected होइन, हामी त एक्जिस्टेन्ससित कनेक्टेड छौँ है। सो यो सेन्सबाट मैले जोड्न सकेँ भने र रियलमा हाम्रो स्रोत अध्यात्मले के भन्छ भने कबीरले भन्नुहुन्छ एक नूर से सब जग उब्जे कौन भला कौन मन्दे, को सानो छ को ठुलो छ को के हो यो भन्ने तरिकाले छुट्याउनु जरुरतै छैन होइन। सानो सानो सर्भाइबिलिटी पोइन्टको लागि चाहिँ हामी एक ठाउँमा चाहिँ आफ्नो आफ्नो जोहो गरौँला, तर अन्य हिसाबमा त सबै पब्लिक डाइमेन्सनमा छ नि त होइन। सो यो सेन्सबाट मैले युनिभर्सल कनेक्टेडनेस देख्न थालेँ भने त I see the importance of other होइन। यो सेन्सबाट मैले अगाडि बढाएँ भने त now I can be the rich होइन।
वाउ।
भनेपछि यहाँबाट चाहिँ यो घेरा तोड्न सक्छ। समझकै कुरा छ होइन, एप्लिकेसनको कुरा छ, प्रयोगको कुरा छ, यो वास्तवमा लगाउन सकिन्छ।
अब यथार्थतिर जान मन लाग्यो अलिकति है।
प्लिज। निश्चित।
पेट यदि भरी छैन भने कुनै पनि चिज मन पर्दैन, कसैले बोल्दा पनि रिस उठ्छ।
हो, निश्चित।
जब धेरै भोक लाग्छ हामीलाई एकदमै रिस उठ्छ।
हो
जब धेरै रिस उठ्छ हामी केही पनि देख्दैनौँ अनि रिस किन उठ्छ यो त हामीले ब्याकग्राउन्डमा कुरा गरिसक्यौँ होइन, आफूले भने जस्तो नभएर।
हो, हजुर,
तर ती सबै कुरालाई छोडौँ, भोक र शरीरलाई मात्रै लिउँ अहिले।
निश्चित
बेसरी मलाई भोक लागेको छ, कसैले मलाई आएर अगाडि एकदमै मनलाई शान्त बनाउनुपर्छ, तिमीले यो ध्यान गर्नुपर्छ, यो योगा गर्नुपर्छ, तिमीले आफूले आफूलाई यसरी कम्प्लिमेन्ट दिएर अगाडि बढाउनुपर्छ भनेको कुरा पनि मलाई मन पर्दैन त्यति बेला होइन।
निश्चित, हो हो।
अब योग र ध्यानमा लाग्ने व्यक्ति सबै सबल र सक्षमै भएर मात्रै लाग्ने कि मेरो आर्थिक अवस्था एकदमै कमजोर छ, मलाई बिहान बेलुका खाना लाउन पनि दुःख छ, मेरो घरमा कसरी ग्यास बल्छ भन्ने मलाई छ भनेदेखि म योग र ध्यानमा कहिले जाने, कसरी जाने, सम्भव छ?
दुईवटा कुरा छ यसमा। त के छ भने हामीले सर्भाइबिलिटी भन्छ, पहिलो सर्भाइबिलिटी थ्रेटलाई त हामीले क्रस गर्नै पर्छ, त्यो स्वयं नै आफैमा योग हो होइन। जस्तो हामीले चाहिँ कस्तो सोचिरहेछौँ त भन्दाखेरि मैले आफ्नो निजी नेसेसिटीलाई फुलफिल नगरेरै हिँड्छु भन्यो भने चाहिँ त्यो म एकदम एक प्रकारको हिपोक्रेसीमा जान्छु होइन।
ओके। ओके।
किनकि या मैले लाइफलाई रिकगनाइज गर्न सकिनँ। सामान्य दाल भात तरकारी खाने र आफ्ना आवश्यकताहरू पूर्ति गर्नु पनि एउटा कन्सियसनेसकै पार्ट हो, त्यो स्वयं ध्यान हो होइन। सो आफूलाई अप्रेम गर्नु, त्यसैले हाम्रो गुरुदेव पथिक हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने ध्यानलाई सरलतम ढङ्गले परिभाषा गर्नुहुन्छ। पहिला त जसले स्वयंलाई प्रेम गर्छ त्यो स्वयंमै ध्यान भइसक्यो होइन। मेरो नेसेसिटी के हो त, सो यसैमा ध्यान दिनु पर्यो। ध्यान भनेको मतलब अलग्गै कुनै एब्स्ट्र्याक्ट चिज चाहिँ होइन होइन। यो तरिकाले हामी रिफाइन गरेको हुनाले समस्या परेको हो। स्वयंलाई प्रेम गर्नु भन्नुको मतलब के हो भने मेरो आवश्यकता के हो त होइन। एटलिस्ट मैले खानै पाएँ भने पनि कुपोषणले पीडित नबनौँ होइन। मैले केही फलफुलहरू जस्तो स्याउ किन्न नसकौँला तर अम्बा त किन्न सक्छु नि त होइन।
पक्का पनि।
न्युट्रिसन त पुग्यो नि त मेरो होइन। र मैले अन्य चिजमा जस्तो बेलुका के खाने, दिउँसो के खाने भन्ने कुरा चाहिँ नोमिनल कस्टमा पनि त बेहोर्न सक्छु नि त, होइन? सो अहिले मलाई कस्टको अभाव छ भने मैले नोमिनल कस्टमा आफैले बनाएर हाइजेनिक खान सक्छु, होइन? धेरै कडा मसलादार खान त पर्दैन नि त मैले। भनेपछि मैले आफ्नो शरीरलाई माया गर्नुको अर्थ के त भन्दाखेरि शरीरलाई रियली कसरी यो प्रोस्पेरिटीमा खुल्न थाल्छ त, यो चिजलाई मैले याद गरेँ भने त्यो स्वयं एक ध्यान पनि हो। त्यसैले ध्यान भनेको आँखा चिम्लिएर ध्यान गर्नु मात्रै त्यो त यान्त्रिक ध्यान भयो, होइन? सो यसलाई कसरी प्रोस्पेरिटीमा लाने त, यो महत्त्वपूर्ण कुरा हो। त्यसैले सर्भाइबिलिटीको लागि त सर्टेन समय छुट्याउनु पर्यो, सर्टेन वर्कआउट गर्नु पर्यो, सर्टेन स्किल सिक्नु पर्यो, होइन? यो चिज त बहुत बेसिक नेसेसिटीमा जान्छ। र त्यसपछिको एक्सप्लोरेसनमा पार्ट चाहिँ जो भन्छ क्रिएटिभ डाइमेन्सन, होइन? जस्तो मैले 4 घन्टा काम गरेँ, मैले श्रम गरेँ र आफ्नो सर्भाइबिलिटीको लागि काम गरेँ, त्यसपछिको केही सर्टेन समय चाहिँ मैले निष्काम कर्ममा, सेवामा लगाएर अन्यको पनि हित हुने तरिकाको काम गरेँ भने त्यसले मलाई झन् बढी खुसी दिन्छ, होइन? सो त्यसैले यसो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने यो चिज चाहिँ अन्यको लागि गरेको जस्तो लाग्छ निष्काम कर्म पनि, तर त्यो स्वयं तपाईँकै आनन्दको लागि हो खास चाहिँ, होइन? सेवामा जस्तो आनन्द केहीमा छैन। जस्तो तपाईँले विचार गर्नुभयो होला कहिलेकाहीँ बसमा बस्दाखेरि, होइन, तपाईँले वेल डिजर्भड सिट पाउनुभएको छ, तर एकजना बुढो मान्छे आउनुभयो 80 वर्षको, होइन, र उहाँले सिट पाउनु भएको छैन भने तपाईँले सिट छोडिदिएर हेर्नुहोस्, तपाईँलाई कति मजा आनन्द आउँछ, होइन? त्यो मजा आनन्द आउँछ, तपाईँलाई थाहा छ।
यो त मलाई थाहा छ।
भनेपछि होइन, हाम्रो एकजना सर हुनुहुन्थ्यो, बागमती सरसफाइ अभियानमा लाग्नु भएको थियो, होइन? उहाँले के भन्नु भने त्यो दिन सुखको जुन दिन मैले चाहिँ बागमतीको ढलमा एउटा मरेको कुकुर निकाल्दाखेरि, निकालेर जब त्यो ड्रेन चाहिँ खुल्यो, मलाई त्यो बडा दिनभर सकुन भयो भन्नुहुन्छ। आखिर त हामी त्यो ब्लकेज, त्यो बागमतीको फोर्ससित पनि त हामी कनेक्टेड छौँ नि त नि, है?
छौँ।
सो त्यो कनेक्टेडनेस कि त्यहाँ चाहिँ निकास पायो र बागमती सफा हुन थाल्यो भने सो we feel good, होइन?
एक्ज्याक्टली।
होइन, जति पनि पोल्युसन छ वास्तवमा भन्यो भने त्यो त हामीले हाम्रो म मेरो ले क्रिएट गरेको हो खास चाहिँ। हामीले इकोलोजीसित, इन्भाइरोमेन्टसित हामी जोडिएको महसुस नगरेको कारणले त्यस्तो समस्याहरू आइरहेछ। यदि हामीले त्यो हामी हाम्रो रूपमा जोड्न सक्यौँ भने बागमतीको सरसफाइ पनि हाम्रै अभियान हो, होइन? जहाँ पनि पोल्युसन छ ती चिजहरूलाई हामी चाहिँ जोडिएर हेर्न सक्छौँ भन्ने तरिकाले जहाँ जान सक्छौँ। यो अर्थ प्लिज।
अब जोड्न मन लाग्यो मलाई है।
हजुर,
राम्रो म भनेर सिकाइन्छ नि त हामीलाई सानैदेखि, परिवर्तन गर्नु पर्ला।
हो, राम्रो मलाई, सानो मलाई ठुलो म गराइदिने। ठुलो म भनेको हामी अथवा कन्सियसनेस, होइन? हजुर, यो सानो मले चाहिँ दुःख पाइयो, होइन? म मेरो भनेको छ
मबाट हामी बन्छौँ भन्ने कुरा चाहिँ सिकाउनु पर्यो पहिलेबाट है। कस्तो राम्रो कुरा।
पहिल्यैबाट सिक।
रियल स्टोरी टाइममै छौँ हामी, यति मजाको गफ हुँदैछ, हामीलाई सुनेर अन्तिमसम्म साथ दिनुहोला अनि हामीलाई सब्सक्राइब गर्न पक्का पनि नभुल्नुहोला। अब अलिकति जाउँ आत्मातिर, आनन्दतिर, अस्तित्वतिर है।
निश्चित निश्चित।
आत्मा हुन्छ?
यो आत्माको ज्ञान अब हामीले हुन्छ या हुँदैन भनेर जाँदाखेरि यसले खालि बहस मात्र लैजान्छ। वास्तवमा आत्माको अस्तित्व रियलमै छ, यसलाई प्रयोगात्मक ढङ्गले जान्न सकिन्छ।
कसरी?
यसको लागि हामी त्यही अब पथिक फाउन्डेसनले, विभिन्न संस्थाहरूले, आध्यात्मिक संस्थाहरूले यो एउटा प्रयोगात्मक ढङ्गले कसरी जाने, होइन? जस्तो ध्यानको विधिबाट, प्रयोगको विधिबाट, होइन, एनर्जी जुन फिल्ड छ त्यो एनर्जी फिल्डसित कसरी कनेक्टेड हुने त, होइन?
ओके।
सो किनकि हामीलाई थाहा छ, होइन, जस्तो भनौँ न मसँग शरीर छ, भौतिक शरीर छ। के भन्छ भने कुनै पनि चिजहरू जोडिएर जब बन्छ त्यो जोडिएर बनेको चिज चाहिँ त्यो त्यसको लागि होइन। जस्तो घर बन्यो नि, होइन, यो घर चाहिँ यो अब ब्रोड इन्फोसिस अथवा तपाईँहरूको जुन रियल स्टोरी टाइमका जो मान्छेहरू हुनुहुन्छ उहाँको उपयोगको लागि हो। घर स्वयंमा आफैमा केही अर्थ छैन भने जस्तै यो शरीर छ, मन छ, यी दुइटै इन्स्ट्रुमेन्ट हुन्।
ओके।
अर्को एउटा भित्र एउटा तत्त्व छ, त्यो भोक्ता भन्छ, त्यसलाई आत्मा भनिन्छ, होइन? सो त्यसैलाई जीवात्मा पनि भन्यो। तर यो अब सैद्धान्तिक रूपमा मात्रै जानेर भएन।
भएन।
सो तपाईँले त्यो चिजलाई चाहिँ अब इन्भेस्टिगेसन गर्ने, शिक्षामा यो विषय चाहिँ उठ्न जरुरी छ भनिन्छ, होइन? सो आत्माको एक्सप्लोरेसन गर्न सकिन्छ। यदि यो एक्सप्लोरेसन गर्न थाल्यो भने हामीलाई थाहा हुन्छ कि अथाह शक्ति म भित्र छ, होइन? म एक्लै शरीर मात्रै होइन, म मन मात्रै होइन, म त्योभन्दा पनि बियोन्ड चेतना हुँ। यही कुरालाई पथिक फाउन्डेसनले के भन्छ त भन्दाखेरि let's explore it, यसलाई यो पनि एउटा प्रयोगमा ल्याउन सकिन्छ, वैज्ञानिक ढङ्गले जानु यो, होइन? कुनै अन्धविश्वासको आधारमा आत्मा छ मर्दैन भन्ने तरिकाले भनेर मान्नुले खासै अर्थ राख्दैन, जान्नुले अर्थ राख्छ। किनकि जानिसकेपछि त्यो तपाईँको प्रपर्टी भइसक्छ, त्यो तपाईँको सम्पदा हो, होइन? यो मूलभूत रूपमा त हामी वास्तवमा हाम्रो रियल प्रपर्टी के हो त, होइन? जो मसँग छिनेर जाँदैन त्यही नै त हाम्रो सम्पदा हो नि, होइन?
ओ
सो यस सेन्समा आत्माको त अनुसन्धान गर्नु जरुरी छ। यदि सन्तहरूले के भन्नुहुन्छ त भन्दाखेरि आत्मा जान्दैन भने र आत्माको एक्सप्लोरेसन गर्दैन भने त्यो ह्युमन लाइफ चाहिँ एक प्रकारले खेर गएकै ठान्नुहुन्छ उहाँहरूले, होइन? सो त्यहाँसम्म त उसले जानै पर्छ त्यो अध्यात्मिक।
त्यसो भए त छ भनेरै बुझ्नु पर्यो। अब क्वेसन, एब्स्ट्र्याक्ट मान्ने कि कन्क्रिट मान्ने त आत्मालाई?
हजुर,
त्यसो भए एक्जिस्टेन्स त छ, कसरी छ भनेर पहिला हामीले थाहा पाउनलाई छ भनेर चाहिँ मान्न पर्यो, तर महसुस गर्न सकिँदैन।
हो, होइन, महसुसै गर्न सकिन्छ। छ भनेर मान्नुले त खास विश्वासमै लग्यो फेरि, है।
लग्यो।
विश्वास भनेको कस्तो भन्छ भने यो बैशाखी जस्तै टेक्न त टेक्यो तर आफ्नै खुट्टाले टेक्न पाएन, होइन?
ओ
त्यो त सधैँको पीडा भइरहेको छ, होइन? सो जस्तो भन्छ नि यो भुइँचालो आएको बेला चाहिँ घरहरू लड्ने बेला चाहिँ टेका लगाउँछ, होइन?
टेको लाउने हो।
सो त्यो टेका लगाउने भनेको सधैँलाई काम लाग्दैन, त्यसले पछि भविष्यमा त फेरि पनि लड्न सक्छ नि त नि। सो त्यसैले विश्वासले लामो समयसँग हामी टिकाउन सक्दैनौँ। आत्मालाई त हामी एक्सप्लोर गर्नै पर्छ, जान्नै पर्छ।
पर्छ,
त्यहाँ चाहिँ छ भन्ने कुराको कङ्क्रिट एब्स्ट्र्याक्टमा हामी जाँदैनौँ, सिधा प्रयोगात्मक ढङ्गले जान्ने हो त्यो, किनकि त्यो तपाईँको सम्पदा हो, होइन?
त्यसको लागि योग गर्न पर्यो।
तपाईँ नै, यस, तपाईँ नै त्यो हो। अब यसलाई फेसिलिटेट गरिदिन्छ। यो अध्यात्मले के भन्छ भने यसलाई फेसिलिटेट गर्न सकिन्छ। वास्तवमा योगको कामै के हो त भन्दाखेरि त्यो आत्मासम्म अनुभूतिमा लैजाने नै हो, होइन?
कति सुन्दर कुरा।
मूल सुन्दर त्यही पार्ट चाहिँ त्यही नै छ। यदि योगले, त्यसैले कतिले भन्छ योग भनेको आत्मादेखि परमात्मासम्मको यात्रा हो पनि भनिन्छ। योगस चित्तवृत्ति निरोध भन्छ, होइन? चित्तवृत्तिहरूलाई निरोध गरेर जान्ने के त भन्दाखेरि त्यही ईश प्रणिधान भन्छ। पतञ्जलीले के भन्छ भने ईश्वरलाई अब साथ लैजाऊ, होइन? सो त्यो ईश्वर कसरी बोल्छ, कसरी काम गर्छ, त्यो रियलमा त्यो सोर्स अफ जुन ग्रेट सोर्स अफ एनर्जी के हो, यो जान्नु नै वास्तवमा भन्यो भने योग हो, होइन? सो त्यो सेन्सबाट यसलाई त हामी जान्नै पर्छ, यो हाम्रो अनिवार्य आवश्यकताभित्रकै पार्ट हो।
पर्छ। मलाई लाग्छ यो जान्ने क्रममा हजुरहरूले त आफूले आफूलाई धेरै चिनी पनि सक्नु भएको छ, यो प्रयासमा अरूलाई पनि ल्याइराख्नु भएको छ, होइन? यसको लागि त हजुरहरूलाई धेरै धेरै शुभकामना।
हजुर, हामी हजुर
अब अलिकति थोरै एकदम मैले छोटोमा हजुरलाई सोधेँ, मैले मलाई कसरी चिन्ने, अनि मैले मलाई कसरी, अघि हामीले जुन त्यो अब्जेक्टिफिकेसनको कुरा गऱ्यौँ होइन, सामानले वस्तुले मलाई खुसी, त्यो होइन, म को हुँ, मैले मलाई कसरी चिन्ने, मैले मलाई कसरी खुसी बनाउने, एकदम कन्क्रिटमा।
हो, आहा, बहुत राम्रो प्रश्न, होइन? एउटा त यसका केही ध्यानका साधनाका विधिहरू छन्, होइन?
ओके।
जस्तो म को हुँ भन्ने पहिला त सामान्य एक्सप्लोरेसनबाट जान सक्छौँ। जस्तो तपाईँले यसो विचार गर्नु, दार्शनिक सुकरातलाई, होइन, विष खुवाउँदाखेरि उहाँलाई एउटा प्रयोग गर्दै जानुभयो अरे, उहाँले विद्यार्थीहरूलाई भन्दै पनि जानुभयो, ल है यो खुट्टा चाहिँ निदा विष चाहिँ लाग्यो, अब खुट्टा निदा, तर I am seeing it, हेर है मैले यसलाई देख्दैछु, खुट्टा मरेको देख्दैछु, यहाँसम्म घुँडासम्म पनि मरेको देख्दैछु, तर देख्नेवाला चाहिँ म बचिरहेको छु भन्ने तरिकाले एक्सप्लोरेसन एउटा तरिकाले गर्न सकिन्छ। अर्को तरिका के छ भने जस्तो भनौँ न हजुर जुन म्याडम, होइन, अब मैले तपाईँ जुनु भन्ने नाम त तपाईँको परिवारले दिनुभयो, होइन? सो तपाईँलाई व्यवहार गर्नलाई, काम गर्नको लागि राखिएको, आँखा बन्द गरेर एकचोटि हेर्नु, जुनु भन्ने मान्छे कहाँ छ भनेर भन्नुभयो भने तपाईँलाई जुनु भेट्नुहुन्न। सो त्यो त लेभलिङ मात्रै थियो। सो यस अर्थमा तपाईँले एक एक ठाउँमा एक्सप्लोर गर्न सक्नुहुन्छ। तपाईँलाई कसैले इन्सल्ट गर्यो, हु बिकेम इन्सल्टेड, अब खोज्न थाल्नुहुन्छ, भित्र आफ्नै शरीरभित्र खोज्दै जानुभयो भने त्यहाँ चाहिँ इन्सल्टेड जुनु छैन, त्यसो भने को छ त? सो now अब तपाईँलाई अब एउटा प्रोसेस बताउन सकिन्छ, डाइरेक्टली एन्सर त यो आउँदैन। यो के भन्छ भने ऋषिहरूले यसलाई भन्छ नेति नेति गर्दै जाने। तपाईँले रिलेसनसिपमा, कर्ममा, हरेक ठाउँमा प्रश्न गर्दै जानुहोस्, होइन? यहाँबाट पनि एक्सप्लोरेसन गर्न सकिन्छ। तपाईँलाई कसैलाई खुसी पारिदियो, मक्ख पारिदियो, होइन, तपाईँलाई दुई चारवटा कुराहरू चाहिँ कम्प्लिमेन्ट्री दियो, तपाईँ चाहिँ खुसी हुनुहुन्छ। अनि खुसी भएकै बेला सोधिहाल्नु को को खुसी भयो, होइन? अनि तपाईँले भन्नुहुन्छ पहिलो प्रश्न चाहिँ म खुसी भएँ, म भनेको Junu, okay then who is the Junu? तपाईँ खोज्नु थाल्नुभयो भने के हुन्छ त? अब बिस्तारै बिस्तारै जुनु भन्ने चाहिँ क्यारेक्टर भेट्नुहुन्न। नभेटेपछि को हो त त्यो? त्यहाँ शून्यतामा जान्छ बिस्तारै बिस्तारै। अब शून्यताबाट तपाईँले यात्राको त्यो बिगिनिङ चाहिँ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ म यही हो भनेर चाहिँ डिटेक्ट गर्न सकिँदैन, किनकि त्यो डिटेक्ट गर्ने विषयहरू चाहिँ अब्जेक्टमा मात्रै आउँछ।
हामीलाई मेरो जस्तो भनौँ न, मेरो नाम चाहिँ अब गुरुदेवले पछि आचार्य सतनाम भनेर दिनुभयो, पहिला त टोपेन्द्र खनाल थियो, यो त न्वारानको दिनमा दियो नि त होइन। यदि त्यो नदिएको भए के हुन्थ्यो त भन्दाखेरि भात खान बोलाउन पनि गाह्रो हुन्थ्यो, फङ्सनल प्रपोज थियो त्यसको, त्यो प्रपोजको लागि दिएको। तर मैले त्यसलाई अब साइकोलोजिकल आइडेन्टिटी बनाएको छु। यो साइकोलोजिकल आइडेन्टिटीले मलाई समस्या ल्याइरहेको छ होइन, कि मलाई त्यसले इन्सल्ट गर्यो, को हो म? Now if I go on asking, यहाँ अब इन्सल्ट हुने इमेज मेकिङ प्रोसेस बन्द हुन थाल्छ। अब यसले बिस्तारै स्लोली स्लोली तपाईँको रियल नेचरमा लैजान्छ। र त्यो म को हुँले, यो म को हुँ भन्ने एउटा त फन्डामेन्टल क्वेसनै हो यो। यदि यो प्रश्नलाई हामीले छिचोल्दै गएँ भने मैले धेरै थुप्रै आफ्ना आफूलाई लगाएका लेभलहरूबाट म मुक्त हुन्छु। अहिले त मलाई के सक्छु, जस्तो मैले कसैलाई सोध्छु म कसैको श्रीमान हुँ, मैले लेबल लगाएँ, त्यसैमा लिमिट गरिदिएँ। म फलानु जातको हुँ, म फलानु देशको हुँ, म फलानु धर्मको हुँ भनेर चाहिँ मैले आफूलाई लिमिट गरिराखेको छु। के म त्यही मात्रै हो त? त्यो लेबलिङमा माथि मैले प्रश्न गर्दै गएँ भने के हुन्छ, यो प्रश्न चाहिँ वास्तवमा भन्यो भने सुरुमा हाम्रा जति पनि दुःखका लेयरहरू छन् त्यसलाई पनि तोडिदिँदै जान्छ र बहुत गहिराइमा एक्जिस्टेन्सियल क्वेसनतिर लैजान्छ। त्यसैले यो म को हुँ वास्तवमा एउटा साधनाको टुल्स पनि हो होइन, र तपाईँलाई बहुत गहिराइसित तपाईँलाई स्वयंलाई एक्सप्लोर गर्नको लागि एउटा चाहिँ साधनाको विधि पनि हो यो होइन। रमन महर्षि भन्ने सन्त हुनुहुन्छ, उहाँले यही एउटा सूत्र दिनुहुन्थ्यो। उहाँहरूले आफ्नो कोही पनि मान्छेलाई आउँदाखेरि म कसरी खुसी हुँ भन्दाखेरि तिमीले कसलाई खुसी पार्न खोजिरहेको छौ, पहिला त्यसैलाई खोज भन्नुहुन्थ्यो होइन। सो हामी खुसी हुन खोजेको मान्छे को हो त, फर्स्ट now know it होइन।
okay,
सो त्यसैबाट एक्सप्लोरेसन गर्दै गर्दै गइयो भने so we can begin the great journey भन्छ, त्यस आधारबाट हामी जान सक्छौँ।
त्यसो भए रियल स्टोरी टाइममा मलाई 3टा टिप्स दिनु पर्यो। म जुनुश्रीले जुनुश्रीलाई भेट्नलाई के गरौँ?
अहिले त सुरुमा जस्तो अब समय भयो भने जति बेला एउटा चाहिँ समयमा कुनै समयमा होइन जब बस्नुहुन्छ, खाली बस्नुहुन्छ, तपाईँले चाहिँ पहिला त आफ्नो लागि चाहिँ कुनै समय त पाउनुहुन्छ होइन, चाहे त्यो प्रकृतिको छेउमा होस् या घरमा एक्लै भएको बेला होस् होइन, कोठामा बसेको बेला केही समय चाहिँ फर्स्ट let it go, पहिला त आफूलाई एक्सेप्टेन्स गर्नु, रिल्याक्सली बस्नु होइन, र बडीले कसरी मुभ गरिरहेको छ एकचोटि वाच गर्नु होइन, आफ्नो बडीलाई सर स्क्यानिङ गर्ने हुन्छ, बडी स्क्यानिङ होइन, आन्तरिकमा त्यो एउटा ध्यान पनि हो। सो बडी स्क्यानिङ गर्दै गर्दै जाँदाखेरि चाहिँ विभिन्न एलिमेन्टहरू, विभिन्न संवेदनाहरू यहाँ भइरहेको छ, त्यसलाई वाच गर्दै जानु होइन। वाच गर्दै जाने क्रममा तपाईँले अब आफूलाई बिस्तारै यहाँ माइन्डमा विभिन्न विचार चलिरहेका छन्, ती विचारलाई पनि हेर्दै जानु अनि श्वासलाई पनि हेर्दै जानु, बिस्तारै वाच गर्दै जाने क्रममा अनि आँखा बन्द गरेर हामी एउटा आन्तरिक अन्धकार निराकार आकाशमा पनि वाच गर्न सक्छौँ। स्लोली स्लोली त्यहाँबाट बिगिनिङ गर्न सकिन्छ होइन। र खोज्दै जाने क्रममा अनि बिस्तारै एउटा क्वेसनिङ चाहिँ लैराख्नु सधैँ होइन, who am I really, कि यो मेरो बडी हो त म होइन। सो यो क्वेसनिङ गर्न सकिन्छ। अनि के मैले बनाएको सम्बन्धहरूमा म छु त त्यहाँ होइन। सो जहाँ जहाँ तपाईँ जोडिनु भएको छ नि त्यही ठाउँबाट बिगिनिङ गर्न सकिन्छ होइन।
ओहो,
यसरी चाहिँ हामी 2-3 स्टेप्सबाट लान सक्छौँ।
आफूले आफूलाई मले मलाई चिन्न सक्यो।
अनि त्यसपछि पछि चाहिँ अब त्यतिले काम गर्दैन म्याडम होइन। गर्नु के छ पर्छ त भन्दाखेरि यो आन्तरिक एक्सप्लोरेसन चाहिँ होइन, तपाईँ जुन म्याडम चाहिँ 5 फिट हाइटको यत्रो वेटको मात्रै छैन नि त यहाँ, यसको कनेक्सन चाहिँ कस्मिक कन्सियसनेससित जोडिएको छ। हामी देख्दाखेरि चाहिँ यसरी देखिन्छौँ होइन, हामी एउटा एउटा अलग अलग व्यक्तिको रूपमा देख्छौँ, तर तपाईँले जब आन्तरिक रूपमा अध्ययन गर्दै जान थाल्नुहुन्छ तपाईँले आफ्नो कनेक्सन चाहिँ फेरि अलिक गहिराइमा भेट्नुहुन्छ होइन। सो यहाँनिर चाहिँ अब यहाँबाट यात्रा जान्छ अलिक अगाडिपट्टि मदर क्राफ्टतिर जान्छ होइन। जसरी तपाईँको बुवा आमा को भनेर भनिसकेपछि हामीले हाम्रो बाबुआमाको नाम दिनुपर्छ, त्यहाँबाट त्यो जिन ट्रान्सफर भएर हामी आएका हौँ। त्यस्तै त्यस्तै हाम्रो जसरी फिजिकल लेभलमा कुल छन्, ठिक त्यस्तै फेरि आन्तरिक रूपमा एउटा कुल स्रोत छ फेरि होइन। यो स्रोत हामी खोज्दै जाने क्रममा हामी कस्मिक ब्रह्माण्डसित हामी जोडिन्छौँ, ब्रह्मचेतनासित जोडिन थाल्छौँ र हाम्रो रियल आइडेन्टिटी फेरि त्यहाँ पत्ता लाग्छ। यहाँनिर चाहिँ एउटा गुरु भन्ने तत्त्व पनि छ जसले यो यात्रा गरिसकेका छ, हामीलाई त्यहाँ त्यसको गाइडलाइन्स चाहिन सक्छ। सो यदि अब एउटा सर्टेन लेभल पछि फेरि हामीलाई त्यो एक्सप्लोरेसन गर्नु पर्यो भने जसरी सगरमाथा चढ्दाखेरि होइन एउटा गाइड चाहिन्छ नि, हामी यत्तिकै सगरमाथा चढ्न खोज्यौँ भने कहाँ एम्बुस पर्छ थाहा हुँदैन, किनकि हामी गएको छैनौँ नि त। त्यसरी एक्सप्लोर गरिसकेको मान्छेको साथ लिएर गयो भने यात्रा सजिलो छ। यस अर्थमा चाहिँ हामीले गुरुको गाइडको भूमिका पनि त्यहाँ रहन्छ।
कति सुन्दर कुरा। तर एउटा कुरा जोड्न मन लागिहाल्यो।
हजुर, प्लिज।
साह्रै कम निदाउने मान्छेमा म पर्छु। हजुरले अहिले दिनुभएको टिप्सले त मलाई छिटै निन्द्रा लाग्ला जस्तो लाग्यो।
त्यो बहुत राम्रो। सुरु सुरुमा ध्यान गर्ने क्रममा यसले के भन्छ भने ध्यानको एउटा गजबको विशेषता के छ भने पहिला त तपाईँलाई नेचुरल बनाउँछ है।
ओके।
जस्तो निन्द्रा नलाग्ने समस्या अथवा कुनै पनि समस्याहरू जुन किन भइरहेछ त भन्दाखेरि हामीले कतै न कतै मेकानिकल लाइफ होइन बिताइराखेका छौँ होइन, आफूलाई केयरटेक गर्न भ्याएका छैनौँ है। सो रियली मेरो बडीले, मेरो माइन्डले, मेरो सोलले के चाहन्छ भन्ने कुरामा हामीले त्यति त्यसलाई प्रायोरिटी दिएका छैनौँ। त्यो सेटअप पहिला चाहिँ हामी त्यसमा क्रिएट गर्दै गयौँ भने बिस्तारै निन्द्रा नलाग्ने ठाउँबाट पनि हामी ध्यानमा जान सक्छौँ होइन। सो त्यसरी हरेक आयामलाई हामी त्यसको डोर इन्ट्री बनाउन सक्छौँ होइन।
ओके।
यो यस्तो छैन कि हामी यहाँ चाहिँ वाइफाईको नेट छ अनि त्यसैले गर्दा म चाहिँ यहाँ वाइफाई चलाउँछु भन्ने छ, तर एक्जिस्टेन्ससित जोडिनलाई, तपाईँसित जोडिनको लागि वाइफाई चाहिँदैन सर म्याडम होइन। कहीँ पनि जानुहुन्छ, कहीँ पनि हुनुहुन्छ, तपाईँको वाइफाई त्यहाँ कनेक्टेड गर्न सकिन्छ।
कति सुन्दर कुरा। रियल स्टोरी टाइममा छौँ हामी। कसरी निदाउने अनि कसरी बिउजेर आफूले आफूलाई चिन्ने कुरा हुँदैछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब म पछि आयो इगो है, त्यहाँ जाउँ।
हो।
इगोलाई धेरै तरिकाले व्याख्या गरिन्छ।
हो।
शब्द मात्रै अहिले मैले प्रयोग गर्न चाहेँ। एउटा आत्मसम्मान सायद नबुझेर हुनुपर्छ होइन, एउटा घमण्ड अनि एउटा पाखण्ड। तर इगो खासमा के हो?
यस, बहुत महत्त्वपूर्ण प्रश्न। इगोलाई हामीले पर्सनालिटीसित पनि जोड्न सक्छौँ। पर्सनालिटीका दुईवटा साइड छ म्याडम होइन। एउटा चाहिँ के छ, प्रोएक्टिभ पर्सनालिटी भन्छ, अर्को छ रियाक्टिभ पर्सनालिटी।
ओके।
प्रोएक्टिभ पर्सनालिटी हाम्रो लागि समस्या होइन। जस्तो म इन्जिनियर हुँ होइन, सो म इन्जिनियर भएर काम गर्नुपर्ने हुन्छ र मैले त्यहाँ कन्स्ट्रक्सन साइटमा काम गर्ने लेबरहरूलाई अलिकति थोरै तिमीले यो गरेनौ गर्नै पर्छ भनेर भन्नुपर्ने हुन्छ, किनकि त्यहाँ काम निकाल्नुपर्ने हुन्छ। सो त्यहाँनिर चाहिँ त्यो प्रोएक्टिभ रोल जुन म रोलमा छु त्यो रोल अनुसार काम गरेकोमा समस्या छैन। तर कति बेला समस्या हुन्छ, यो इन्जिनियरलाई भोलि काम गर्ने लेबरहरूले चाहिँ नमस्ते नगर्दाखेरि चाहिँ if I felt hurted then that is the problem होइन, that is the reactive.
oh.
म जस्तो इन्जिनियरलाई नमस्ते नगर्ने होइन। अब मानौँ कोही न्यायाधीश छन् होइन, जिल्ला अदालतमा अथवा कुनै अदालतमा छन्, उहाँ चाहिँ त्यो गएको बेन्चमा चाहिँ न्यायाधीश भएको ठिक छ, तर घरमा पनि न्यायाधीश भइराख्यो भने के हुन्छ त, छोराछोरीदेखि लिएर सबैलाई त अब प्रब्लम क्रिएट हुन्छ त्यो।
मिलेन।
सो त्यो पोजिसनिङ के हो त भन्दाखेरि त्यो त फङ्सनल रोल हो त्यो होइन। त्यसैले प्रोएक्टिभ पर्सनालिटीले के भन्छ भने म ठुलो हुनु अथवा कुनै एउटा पोजिसनमा जानु समस्या होइन, त्यसलाई मैले साइकोलोजिकली बोकिराख्नु चाहिँ समस्या हो। That is the reactive personality
okay, त्यसो भएदेखि यो मान्छेमा एकदमै धेरै इगो छ, मान्छे त ठिक छ तर इगो चाहिँ एकदमै धेरै भन्ने हामी कति कुरा गर्छौँ नि, के भनेपछि त्यसलाई पर्सनालिटी।
भन्छौँ हो। त्यसमा रियाक्टिभ पर्सनालिटी छ ओके होइन।
ओके,
जस्तो हुन्छ नि कोही कोही मान्छे एकदम सो अप गरिहाल्ने होइन, सो अप गरिहाल्ने र मान्छेलाई पोसेस गर्ने, हिंसा गर्ने, म आएको थाहा पाइनस् तैँले अनि भनेर चाहिँ सेक्युरिटी गार्डलाई उसले गाली गरिरहेछ, बिचरा उसले सेवा गरिरहेछ।
एक्ज्याक्टली।
कोही पानी ल्याउने मान्छेलाई चाहिँ काम गर्ने पियनलाई चाहिँ एकदम पुरा अथवा भनौँ न सेवकलाई चाहिँ त्यसरी हेला गरेर बोलिरहेछ होइन। उसको स्ट्याटससित जोडेर चाहिँ हामीले जब भन्दै जान्छौँ नि, that means के हो त भन्दाखेरि यसलाई हामीले हाम्रो जीवनपथ भन्ने एउटा कार्यक्रम हुन्छ म्याडम होइन, हामीले बेसिक कार्यक्रम राख्छौँ, त्यहाँ एङ्गर म्यानेजमेन्टमा हामीले यो इगो पर्सनालिटीसित जोडिएर आउँछ यो विषयवस्तुहरू कि वास्तवमा यो पर्सनालिटीलाई कसरी म्यानेज गर्ने होइन, किनकि यही नै मुखरित भइरहेको छ कन्टिन्युसली।
Wow.
श्रीमान श्रीमतीको बिचमा जब झगडा हुन्छ, डिभोर्ससम्मको केसहरू पर्दाखेरि पनि पहिलो फाइटिङ चाहिँ यो इगो पर्सनालिटीले ल्याइदिन्छ होइन, विशेष गरी रियाक्टिभ पर्सनालिटीले ल्याइदिन्छ होइन। म यस्तो हुँ, म फलानु जातको हुँ, म फलानु धर्मको, I am the superior one होइन, you are the inferior one होइन, I know the things, you don't know the things होइन, तिमी यस्तो खालको मान्छे, म यस्तो खालको मान्छे। जब त्यस्तो कम्पेरिजन बन्न थाल्छ, स्ट्राटिफिकेसन बन्न थाल्छ, यहाँनिर चाहिँ इगोले नेगेटिभ रोल खेल्न थाल्छ होइन।
All right.
So त्यहाँनिर चाहिँ अब यसले सबै मिस्चिफहरू त्यहीँबाट सुरुवात हुन्छ।
त्यसो भए विष नभएको सर्प र इख नभएको छोरा मान्छे काम छैन भनिन्छ, के गर्ने त?
हो, यस्तो छ। यसको अर्थ बुझौँ है पहिला त। विष नभएको सर्प जस्तो इख नभएको यो के हो त भन्दाखेरि तपाईँलाई जस्तो सर्भाइबिलिटीको थ्रेट पनि आउँछ।
ओके।
तपाईँले होइन एउटा लेभलसम्म त सहनुहुन्छ, अब तपाईँलाई सर्भाइभै गर्न गाह्रो बनाइदियो, तपाईँलाई 10 जना मान्छेले चाहिँ कन्डेम गर्न थालिरहेछ भनेपछि तपाईँले त्यहाँ झन्डा उठाउनु भयो भने तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न। यहाँनिर चाहिँ तपाईँले रातो झन्डा उठाउनै पर्छ, त्यो एङ्गर निकाल्नै पर्छ, त्यो एङ्गर सर्भाइबिलिटीसित पनि सम्बन्धित छ। यस अर्थमा के हो त भन्दाखेरि रियाक्टिभ पर्सनालिटीबाट जोगिनु भनेको मतलब के हो भने तपाईँ सर्भाइभै गर्न नसक्ने गरी नै चाहिँ होइन, एकदम इखलेस भनेको त्यति सोझो बन्ने भनेको होइन। फेरि त्यो सोझो भनेको खास भन्ने हो भने इन्टेलिजेन्स पुगेन त्यहाँनिर चाहिँ होइन।
होइन, ओके।
जसले पनि मलाई दबाउँदा हुन्छ, जसले पनि मलाई पेल्दा हुन्छ, जसले पनि मलाई हेला गर्न मिल्छ भन्ने अर्थमा गयो भने फेरि यसलाई गलत तरिकाले बुझिन्छ। त्यो भनेको त बिचरा वास्तवमा भनेको कमजोर विक मेन्टालिटी हो फेरि होइन।
ओके,
त्यो विक मेन्टालिटी त उठाउनुपर्छ, उसको एउटा ह्युमन डिग्निटी त राख्नै पर्छ।
त्यसलाई माथि।
ह्युमन डिग्निटीभन्दा माइनसमा जब कुरा जान्छ होइन, त्यहाँनिर चाहिँ समस्या। मैले एउटा लेबरलाई चाहिँ काम गराउनको लागि चाहिँ तिमीले यो सिक्नुपर्छ, यसरी चाहिँ नलेज जान्नुपर्छ भन्ने कुरा मैले त्यो भन्ने अधिकार राख्छु होइन। तर you are the के अरे तिमी ह्युमन बिङ नै ठिक छैनौ भनेर भने उसको धर्मको आधारमा, उसको स्ट्याटसको आधारमा, इकोनोमिक स्ट्याटसको आधारमा, उसको फिजिकलिटीको आधारमा मैले कन्डेम गर्छु भने चाहिँ त्यहाँ उसले प्रोटेस्ट गर्नुपर्छ।
वाउ, त्यसो भए यो भन्न मिल्यो, जसरी एउटा भनाइ छ नि एकदमै world famous, everything is fair in love and war भनिन्छ, भनेपछि everything is fair when it comes to your self respect भन्न मिल्यो?
यसलाई यसरी बुझौँ, एभ्रिथिङ भन्नाले अब के लैजाने भन्ने कुरा चाहिँ छ होइन।
ओके,
जस्तो सेल्फ रेस्पेक्टको एउटा डाइमेन्सन चाहिँ छ होइन।
आहा आहा,
पहिला त सेल्फ भनेको स्वयंले आफैलाई नै माया गर्नुपर्छ, वास्तवमा दोस्रोले दिनु सक्दैन होइन।
पर्यो।
सो रेस्पेक्ट, सेल्फ रेस्पेक्ट भनेको मतलब के हो भने तपाईँले तपाईँको बिइङलाई खुब माया गर्नुहुन्छ, सम्मान दिनुहुन्छ होइन। सो यो तपाईँले आफैले सम्मान दिन थाल्नुभयो भने, आफूलाई सेल्फ लभ गर्न थाल्नुभयो भने दोस्रोले सेल्फ रेस्पेक्ट तपाईँलाई सम्मान दियो कि दिएन भन्ने कुराले तपाईँलाई खासै अर्थ राख्दैन अब होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने हामी आफै भित्रबाट खोक्रो भइरहेका हुन्छौँ र सानो कुराहरू कसैले भन्दाखेरि पनि हामी धेरै टचमा जान्छौँ, चोट लाग्छ होइन। सो यो चोट लाग्ने कुरामा चाहिँ यो एउटा त उसको स्टेटमेन्टले पनि फरक पारिरहेको हुन्छ, उसको इगोले पनि वर्क गरिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ उसले हाम्रो विकनेसेस देखाइदिँदाखेरि पनि हामी आत्तिन्छौँ होइन। जस्तो म मेरो आर्थिक काम चाहिँ राम्रोसँग सम्पादन गर्न सकिरहेको छैन र केही इमोसन्सलाई ह्यान्डल गर्न सकिरहेको छैन र तपाईँले मलाई बताइदिनु भयो तपाईँले यो ह्यान्डल गर्न सकिराख्नु भएको छैन भने चाहिँ मैले त्यहाँ इगो लिनु जरुरी छैन होइन, किनकि you are showing me the weaknesses.
छैन। ओ
So जहाँ मैले इम्प्रोभाइज गर्नुपर्ने हुन्छ, म टाइममा आउन सकिरहेको छैन र तपाईँले मलाई बताइदिनु भएको छ कि you are not coming in the time भनेपछि यो चिजलाई मैले इगोमा लिन जरुरी छैन, त्यो सेल्फ रेस्पेक्टको रूपमा लिन जरुरी छैन। सेल्फ रेस्पेक्टको मुद्दा कहाँनिर उठ्छ त भन्दाखेरि म टाइममा छु र पनि तपाईँले हेला गर्ने एटिच्युड देखाइराख्नु भएको छ भने सो त्यहाँनिर चाहिँ मैले उठाउनु पर्ने हुन्छ विषयवस्तुहरू। म्याडम यो चाहिँ तपाईँको जोन होइन है भन्ने तरिकाले मैले भन्न पाएँ नि त होइन।
कति मजाको कुरा है। ओके okay.
So In that sense के त भन्दाखेरि मैले सेल्फ रेस्पेक्टलाई चाहिँ अब दुई तिन ठाउँबाट हेर्नुपर्ने हुन्छ कि जहाँ मलाई सर्भाइभ गर्ने तरिकाले अप्ठ्यारो पार्ने गरिकन, मलाई कतै बेइज्जती गरिदिने तरिकाले, मलाई चाहिँ त्यो एकदम एकदम पुरा एकदम बिलिटलिङ गर्ने भन्छ नि, त्यो साह्रै तुच्छ देखाउने तरिकाको एक्टिभिटी हुन्छ भने त्यहाँ मैले प्रोटेस्ट गर्नुपर्छ होइन। त्यसलाई मैले चाहिँ एउटा क्रिएटिभ जोनमा लानै पर्छ। यसो गरेँ भने अनि दोस्रोचोटि अब त्यो मान्छेले चाहिँ जहाँ पाए त्यहीँ त्यो हिसाबले चाहिँ हेर्न सक्दैन।
त्यसो भए मर्ता क्या नै कर्ता भन्ने सुनेको थिएँ, त्यसमा पुग्नु पर्यो हामी एउटा समयमा है।
निश्चित रूपमा त्यहाँनिर चाहिँ हामीले एउटा सर्टेन जोनमा हामी त्यो गर्नै पर्छ होइन।
पर्यो पर्यो
सो जसरी अघि तपाईँले भन्नुभयो everything is fair in love and war भनेको त्यसको बडा गहिरो डाइमेन्सन चाहिँ छ होइन। यसको मतलब भाटाले चुट्नुपर्छ भन्ने पनि होइन होइन। तर के हो त भन्दाखेरि त्यो भनेको समग्रता हो होइन। जस्तो टोटालिटी भन्छ नि, जब सर्भाइभ गर्नुपर्ने हुन्छ दुईवटा छ जङ्गलमा चाहिँ, कि त बाघ बच्ने कि म बच्ने छ भने त त्यहाँ चाहिँ अब उसले टोटल्ली वार गर्नुपर्छ होइन, नत्र ऊ बच्न सक्दैन होइन।
पर्यो पर्यो।
तर उसले छलाएर बाँच्न सक्छ भने चाहिँ बाघलाई पनि किन हार्म गर्ने त नि होइन।
एक्ज्याक्टली।
तपाईँ रुख चढेर चाहिँ तपाईँको ज्यान बच्छ भने मैले बाघसित लड्नु जरुरी छैन है।
छैन छैन।
सो त्यहाँ सर्भाइबिलिटीको थ्रेट पर्ने बेला चाहिँ त्यहाँ वार गर्न जरुरी छ होइन, किनकि ऊ कि ऊ बाँच्ने कि म बाँच्ने भनेपछि एक्जिस्टेन्सले मलाई चाहिँ म बाँच्न सक्ने स्थिति। किन्तु उसलाई हामी तपाईँले चाहिँ हुन्छ नि के त तपाईँ छोडिदिनुहोस् बाटो होइन, म पनि बाँचौँ तपाईँ पनि बाँचौँ भन्ने सेन्समा चाहिँ बाटो छोड्छ भने छोड्छ, छोड्दैन भने चाहिँ now you have to fight for that होइन।
wow, यो रियलिस्टिक कुरा गर्ने मान्छे कम हुन्छन् कि अहिले, किनभनेदेखि आफूले जे एउटा आइडियोलोजी फलो गरिरहेछ त्यसलाई मात्र राइट प्रुभ गर्ने मान्छेको पनि जमात छ होइन।
यस, त्यो स्वयं पर्सनालिटीको समस्या हो, इगोको एउटा समस्या हो त्यो।
ओके।
के भन्छ भने हामीले हाम्रो जीवन पथमा सिकाउँछौँ, एउटा चाहिँ I am right भन्छ कि होइन, I am right, I will possess you, I will dominate you, I am justified भन्ने एउटा क्याटेगोरी नै छ पर्सनालिटी।
ओ
त्यो चाहिँ के हो त भन्दा त्यो पनि रियाक्टिभ पर्सनालिटीको टाइप हो। जस्तो मैले माने कुनै चिजहरू चाहिँ कुनै सिद्धान्त मन परेको छ अनि I go on preaching all the time होइन, जम्मैलाई चाहिँ त्यो न्यागिङ गर्ने, ऱ्यागिङ गर्ने, ओके सत्य त मैले मात्रै जानेको छु भन्ने तरिकाले सत्यको ठेकै लिए जस्तो तरिकाले पनि कोही कोही मान्छेहरू बोल्छन्।
एक्ज्याक्टली। हो।
That is the part of the personality, not that is the part of the truth. त्यो वास्तवमा उसलाई ट्रुथमा म हिँडेको जस्तो उसलाई लाग्छ, तर ऊ आफूलाई ठुलो भ्रममा छ र त्यसमा उसले आफ्नो आइडेन्टिटी बनाइरहेछ होइन।
तर भ्रममा छ, ठुलो ठुलो भ्रममा छ।
यो भनेको कस्तो हो भने एउटा बुढीमाउको कथा थियो कि होइन, सुन्नु भएको छ कि छैन। त्यो बुढीमाउले के गर्छन् भन्दाखेरि नि गाउँलेहरूसित उनलाई रिस उठ्छ, उनीसित एउटा भाले थियो अरे बिहान होइन, 4 बजी उठ्दाखेरि चाहिँ ट्वाक्क बास्थ्यो अरे। अनि बुढीमाउलाई रिस उठेछ, अनि त्यसपछि म यो मेरो भाले भएको हुनाले सूर्य उदाएको बिहान टाइममा है, म यो गाउँमा लिएर जान्छु अनि गाउँलेहरू सबै अन्धकारमा पर्छन् भने जस्तै मान्छेले आफूलाई त्यसरी सेल्फ हिप्नोसिसमा लैजाने र सत्यको सबै ठेकेदार आफै बन्ने तरिकाले र जम्मै कुराको जान्ने सुन्नेको जुन भन्छ नि होइन, त्यसरी जुन ठेक्का लिन्छ त्यो के हो त भन्दाखेरि पर्सनालिटीकै पार्ट हो त्यो होइन। र धेरै जसो मान्छेहरू त्यसरी आफूलाई इम्पोज गर्न पनि खोजिरहेको हुन्छ। So that is the part of the personality.
Okay, real story टाइममा छौँ, सुन्दै गर्नु होला हामीलाई। अब अलिकति यथार्थतिर जाउँ है, थोरै थोरै।
हजुर,
मान्छे हामी जति खुसी हुन, सुखी हुन खोजे पनि, हामीले आफूलाई जति नै क्लिन्जिङ गरे पनि विगतका कुराहरू सम्झेर मन साह्रै दुखी हुने, भोलि के हुन्छ लौ न नि भनेर मन अत्तालिने, यो हर कोहीलाई हुन्छ, लेभल फरक होला यसको पनि होइन।
हो, निश्चित निश्चित निश्चित
अब यो एकदमै यो असमञ्जसको भावनामा बिचमा पिल्सिरहँदा मैले मलाई कसरी त्यो चिजबाट निकालेर शान्त सौम्य भएर बस्न सक्छु त, के गर्ने त?
हो। बहुत बहुत राम्रो कुरा, बहुत राम्रो प्रश्न सोध्नु भएको छ होइन। यसलाई के भन्छ भने फ्रिडम फ्रम the past हामीले क्लास एउटा लिन्छौँ म्याडम होइन। जीवनपथ भन्ने कार्यक्रममा पहिलो स्ट्रेस म्यानेजमेन्टको एउटा तरिका के छ त भन्दाखेरि how to erase the past emotions होइन। सो त्यो चिजमा जस्तो मेमोरीको रूपमा त त्यो जिरो हुँदैन म्याडम, तर त्यो मेमोरीसित मेरो जोडिएको इमोसन्स छ होइन, त्यो लगाव जुन छ त्यसले गर्दा म हर्ट भइरहेको छु, विगतसित म एकदमै पुरा आन्दोलित भइरहेको छु र विगतको घाउबाट चाहिँ म घायल भइरहेको छु र प्रेजेन्ट मोमेन्टमा म फेरि टेक्न सक्दिनँ भने चाहिँ that is the problem होइन। सो यसको लागि के भन्छ भने हामी जीवनपथमा फ्रिडम फ्रम the past, कसरी पास्टबाट फ्री हुने भन्ने कलाहरू चाहिँ त्यहाँ हामी सिकाउँछौँ होइन। सो त्यो जुन जुन घटना घट्यो त्यो घटनाको सत्यलाई चाहिँ कसरी ग्रहण गर्ने त, त्यो तथ्यबाट म कसरी फ्री हुने त भन्ने कुरामा जहाँ मैले स्टोरी बनाइराखेको हुन्छु, विभिन्न फिक्सन बनाइरहेको हुन्छु घटनाप्रति, त्यो फिक्सन चाहिँ यो फिक्सन हो है, यसले हार्म गर्छ भन्ने बित्तिकै मैले छुटाउन सक्छु त्यो विषयमा होइन। जसरी एउटा फिजिक्स पढाइसकेको टिचरले फिजिक्समा ब्ल्याकबोर्डमा लेखिसकेपछि नेपाली पढाउने सरले पहिलो काम के गर्छ भने त्यसलाई सर्लक्क मेट्छ। ठिक त्यस्तै हामी पास्टबाट फ्री हुन जरुरी छ। त्यसै पहिला त के बुझ्नु पऱ्यो भने I should be completely free from the past भन्ने कुरा त्यो व्यक्तिले बुझिदियो भने त्यसपछि त्यसको लागि चाहिँ सोल्युसनको एप्रोच हामी गर्छौँ होइन। यसमा ध्यान एउटा उपाय हुनसक्छ होइन। अर्को शिक्षा लिने भन्छ, विगतबाट शिक्षा लिनुभयो भने विगतप्रति न्याय भइसक्यो होइन। सो विगतको घटनाहरूबाट त धेरै तरिकाले शिक्षा लिन सक्नुहुन्छ। तपाईँ कतै धोका खाएको हुनसक्छ, कतै पार्टनरसिप बिजनेसमा चाहिँ धोका खाएको हुनसक्छ होइन, कतै एक्सिडेन्ट परेको हुनसक्छ। ती जति पनि घटनाहरू छन् तिनी अरू अब माइल स्टोन हुन् होइन। यो पर्याप्त मात्रामा मलाई चाहिँ आफ्नै जीवनलाई सिक्नको लागि एउटा पाठ भइसक्यो, now I have to come out of it होइन। लर्निङ लिएँ भने म कम आउट भइहाल्छु होइन।
त्यही भएर भनिएको होला है, we should learn from the past, we should learn from the mistake, त्यही भएर भनिएको होला है।
yes यस यस भनेकै त्यही हो। किन त भन्दाखेरि लर्निङ लिनु भएन भने चाहिँ त्यसको घाउ बनिरहेको छ, तर लर्निङ लिनुभयो भने फेरि ग्रेट जर्नी हुन्छ नि होइन।
हो, एकदमै।
होइन, ग्रेट जर्नी हुन्छ नि। धेरै जसो तपाईँले हेर्नु होला त्यो ठुला ठुला मान्छेहरू जसलाई हामी सेलिब्रेटी भन्छौँ अथवा कोही कुनै ठाउँमा काम गरेका मान्छेहरू, उनीहरूको जीवनी हेर्ने हो भने कुनै ठाउँमा उनीहरू रिजेक्टेड भएको छन् होइन।
हजुर,
त्यो रिजेक्सनको पीडा लिइराखेको भए त उनीहरू त्यो ठाउँमा जाँदै जाँदैन थिए होइन।
पुग्दैन थियो।
So they learn it from the past होइन, यस अर्थमा जान सकिन्छ।
ओके, अब त्यसो भएदेखि हामी एकदमै दौडधुपको जिन्दगीमा छौँ अहिले, फुर्सद कसैलाई छैन यहाँ।
हो,
बिहान उठेदेखि बेलुका आफ्नो खाटमा पुगेर त्यो मोबाइल हातमा नलिउन्जेलसम्म हामीलाई भ्याइ नभ्याइ नै छ है।
भ्याइ नै भएछ हो।
अब यो यस्तो दौडधुपको जिन्दगीमा ध्यान गर्नलाई मान्छेले कसरी समय निकाल्ने, ध्यान गरिसकेपछि के चेन्ज आउँछ र सबैभन्दा इम्पोर्टेन्ट ध्यान गर्नलाई जङ्गलमै जानुपर्छ कि यहीँ बसेर पनि गर्न सकिन्छ?
हो, पर्दैन, यहीँ मजाले कहीँ पनि बसेर गर्न सकिन्छ यो।
त्यो ध्यानले के गर्छ, कसरी यो एकदमै क्याओस लाइफ छ हाम्रो, त्यसलाई कसरी ब्यालेन्स गर्छ?
अब हजुर, ध्यानले गरिदिने पहिलो काम त के हो भने हाम्रो जुन माइन्ड छ नि, माइन्डमा 10 थरी कुराहरू चलिरहेका छन्, हजारौँ थरीका विचारहरू चलिरहेछन्, यसलाई यसले प्रपर फाइलिङ गरिदिन्छ। जस्तो भनौँ न, हामीलाई चाहिँ समस्या के हो भने घरमा तपाईँले यसो विचार गर्नु होला, लुगाहरू असरल्ल राख्नुभयो भने तपाईँलाई म्यानेज गर्न गाह्रो हुन्छ होइन। तपाईँले के गर्नुहुन्छ, त्यसलाई पट्याउनुहुन्छ र त्यसपछि दराजमा राखिदिनुहुन्छ। त्यो गर्न बित्तिकै तपाईँले कुन लुगा चाहिएको खोज्न सजिलो हुन्छ नि। सामग्रीहरू पनि हामी त्यसै गर्छौँ होइन। ठिक त्यस्तै माइन्डलाई कसरी अर्डरमा ल्याउने त भन्दाखेरि त्यसलाई पनि फाइलिङ सिस्टम, फोल्डिङ सिस्टम छ। ध्यानले पहिलो काम के गरिदिन्छ त भन्दाखेरि ती थट्सहरूलाई चाहिँ एउटा लाइनमा, एलाइनमेन्टमा ल्याइदिन्छ। त्यसले कन्सियसनेसको एलाइनमेन्टमा ल्याउन बित्तिकै के हुन्छ भने तिनीहरू सेग्रिगेटेड ठाउँ ठाउँमा बस्छन् होइन। र हाम्रो दुई खालका मात्रै प्रब्लम छन् कि म्याडम, एउटा प्रब्लम चाहिँ साइकोलोजिकल छ, एउटा चाहिँ जसलाई म्यानेज गरिनुपर्ने छ। सो म्यानेज गरिनुपर्ने प्रब्लम तपाईँले लेखेर राख्नुभयो भने र त्यसलाई सर्ट आउट गर्दै जानुभयो भने त्यसले अब थटमा धेरै चाहिँ समस्या पार्दैन होइन। केही मनोवैज्ञानिक विचारहरू छन् जस्तो हामी अनावश्यक रूपमा फ्युचरप्रति आत्तिरहेका छौँ, डराइरहेका छौँ भने ध्यान गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई प्रेजेन्ट मोमेन्टमा जिउने बानी पर्न थाल्छ। प्रेजेन्ट मोमेन्टमा जिउन थाल्ने बित्तिकै के हुन्छ त, एउटा सजिलो के हुन्छ त भन्दाखेरि तपाईँ कुनै पनि कर्म गर्दै हुनुहुन्छ त्यसैलाई ध्यानपूर्ण ढङ्गले लैजान सक्नुहुन्छ। त्यसैले कर्म र ध्यानलाई अलगै लानु पनि पर्दैन। अहिले त जस्तो तपाईँले अघि जुन बताउनु भयो व्यस्तता होइन, कर्मको व्यस्तता हो। सो कर्ममै ध्यान जोड्न सकिन्छ कि सक्दैन भन्ने मूल चुनौती हो। कर्ममा ध्यान जोड्न सकिन्छ। एट the beginning चाहिँ तपाईँले जस्तो भनौँ न 1 घन्टाको समय नै निकालौँ होइन, कोही पनि व्यक्तिले 1 घन्टा आधा घन्टाबाट सुरुवात गर्न सक्छ। त्यसैले उहाँहरूले आत्तिनु पर्दैन। बेलुका सुत्ने बेला आधा घन्टा अथवा 15-20 मिनट जति समय निकाल्यो होइन, एउटा सानो ध्यान गरेर चाहिँ सुत्यो भने रातभरिको सुताइ पनि त्यो स्वप्न एकदम पुरा दुःख स्वप्नहरू पनि आउन बन्द हुन्छ। यसले त वास्तवमा भन्यो भने हाम्रो यी जुन व्यस्त जुन जीवन हामी देखिरहेछौँ त्यो वास्तवमा व्यस्त मात्र होइन, अस्तव्यस्त छ होइन। यो अस्तव्यस्तबाट चाहिँ पहिला यसले चाहिँ के गर्छ, अस्त हटाइदिन्छ, व्यस्त चाहिँ ठिक छ, व्यस्त मस्त होइन, अस्तव्यस्तबाट व्यस्त मस्तमा लान सकिन्छ है होइन होइन व्यस्त हजुर।
व्यस्त मस्त। कति मजाको कुरा है। त्यसो भए हजुर, आफूलाई चाहिँ म अघि नै हामीले मकै कुरा गऱ्यौँ होइन, मेरो वरिपरि एकदमै नकारात्मक सोच, भाव र तौर तरिका भएका व्यक्तिहरू छन्, तर मेरो मनमा साह्रै उज्यालो छ। म भित्रैदेखि एकदमै उज्यालो म महसुस गर्ने, गराउने र म आफै खुसी आनन्दित छु।
हो
अब समय सँगसँगै त्यो नकारात्मक सोच र प्रणालीले मलाई असर गर्दै जाला नि, मैले कसरी बचाइराख्ने आफूलाई,
हो, दुईवटा कुरा छ। जस्तो पहिला त तपाईँको जीवनको लक्ष्य पत्ता लगाउनु चाहिँ जरुरी छ होइन, सोच तपाईँको छँदैछ है। जब तपाईँ लक्ष्यतिर ओरिएन्टेड भइराख्नुहुन्छ भने जसरी हामी बजारमा जाँदाखेरि सबै पसल त धाउँदैनौँ नि, तपाईँलाई जे सामान चाहिएको छ ट्याक्कै त्यही सामान खोज्नुहुन्छ नि, त्यसैले एकदम छिटो छिटो सेलेक्सन गर्नुहुन्छ। ठिक त्यस्तै तपाईँका साथीहरू वास्तवमा के का लागि हुन् त नि होइन। सो तपाईँ सेलेक्सन गर्न थालिहाल्नुहुन्छ कि तपाईँको जीवनको लक्ष्य यो हो भनेपछि साथीहरू केलाई सजिलो बनाइदिन्छन् त होइन। तपाईँलाई डिस्ट्र्याक्ट गर्ने खालका साथीहरू छन् भने तिनीहरूसित सङ्गत अब घट्छ होइन। जसले तपाईँलाई तपाईँको वेलबिङलाई चाहिँ साथ दिन्छन्, तपाईँको ह्याप्पिनेसमा जो साथ दिन्छन् ती साथीहरूलाई तपाईँले लाँदै जानुहुन्छ। त्यसैले पहिला त तपाईँले त्यहीँ सेलेक्सन गरिदिइहाल्नुहुन्छ होइन। सबै साथीहरू सबै खालका मान्छेहरू चाहिँ तपाईँको लागि चाहिँ तुरुन्तै प्रोग्रेसिभ नहुन सक्छन् है।
त्यो चाहिँ आइडेन्टिफाई गर्नु पर्यो।
आइडेन्टिफाई हुन्छ नै त्यो ध्यान गर्ने क्रममा नै के हुन्छ त तपाईँलाई थाहा लाग्छ, मैले खोजेको जीवनको लक्ष्य यो हो होइन, यो उद्देश्यका साथ म बाँचिरहेको छु भनेपछि मलाई सपोर्ट गर्ने त तत्त्वहरू को हुन् त, कसले मलाई सपोर्ट गर्छ। You become selective that in that process. त्यो सेलेक्सन हुन थाल्न बित्तिकै के हुन्छ त तपाईँ सबै सङ्गत गर्नु जरुरी छैन होइन। यो चाहिँ पहिला जरुर थाहा पाउनुहुन्छ। अनि नेगेटिभ पिपुलहरू चाहिँ जस्तो मानौँ घरमै छ, कहिलेकाहीँ कम्पल्सिभनेस आइदिन्छ होइन। सो त्यस्तो बेला चाहिँ त्यस्ता खालका कोही टक्सिक पर्सनालिटी छन् भने त्यसको एउटा स्ट्राटेजिकली तपाईँले you can work it out on, त्यसो गर्न सकिन्छ।
त्यसो भएदेखि माया हुँदाहुँदै, चाहना हुँदाहुँदै कति साथीभाइ छोड्न पर्यो, कति साथीभाइलाई लिएर हिँड्न पर्यो।
होइन, दुईवटा छ, उहाँहरूलाई लिड गर्न सकिन्छ। पहिलो काम त कस्तो भन्दाखेरि तपाईँले चाहिँ उनीहरूको लाइफमा पनि त परिवर्तन ल्याइदिन सक्नुहुन्छ नि त। You can be the role model of them होइन। त्यसैले गर्दाखेरि उनीहरूलाई हामीले कन्डेमै गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। You try to change them, अथवा तपाईँले आफ्नो चिजहरू जे कुराले तपाईँ बेनिफिटेड भइराख्नु भएको छ होइन, जे कुराबाट तपाईँलाई आनन्द आइरहेछ त्यो कुराहरू साथीभाइहरूसित सेयर गर्नुहुन्छ। सेयर गर्ने क्रममा उनीहरूले पनि त त्यो लाइफको च्यालेन्ज त महसुस गरिरहेछ नि त, उनीहरूलाई एजुकेट गर्दै जानुहुन्छ, त्यो दिशामा ल्याउन प्रयास गर्नुहुन्छ। त्यति गर्दा गर्दै पनि उनीहरूलाई तपाईँले तान्नै सक्ने खालको स्थिति आएन, इभन क्रेन लाएर पनि तान्न सकेन भने त्यति बेला के भन्छ भने बुद्धले भन्नुहुन्छ इक्वेनमस, अब अलिकति उपेक्षा गरिदियो। उपेक्षा गर्ने भनेको मतलब के हो भने डिफ्रेन्ट एकदम पुरा हेला गर्ने, उनीहरूसित एकदम पुरा उनी नगर्ने भनेको होइन। Right now he doesn't understand अथवा सी डजन्ट अन्डरस्ट्यान्ड it होइन, उसलाई बिस्तारै कुनै तरिकाले अर्को कुनै च्यानलमा हामी प्रवेश गराउँला, किनकि आफैसित जोडिएका साथीहरू हुन्, त्यसैलाई इग्नोर गर्न त जरुरी छैन, तर कुनै न कुनै सेक्टरले त त्यसलाई हेर्छ नि त। सो त्यो सेक्टर हेर्ने सेक्टरमा लैजाने होइन, त्यो तरिकाले we can manage it.
हामी राम्रो बन्ने प्रयासमा छौँ नि त अहिले होइन? अब अलिकति राम्रो आफैमा राम्रो हुँदैन, नराम्रा चिजहरूलाई छोड्दै गएपछि राम्रो बन्ने होला पक्कै पनि है।
हजुर, दुइटै काम जान सकिन्छ। पहिला त आफ्नो गोल, आफूलाई राम्रो केले हुन्छ, केले खुसी बनाउँछ भन्ने कुरामा चाहिँ हामी आन्तरिक रूपमा त्यो क्लियर हुनुपर्छ होइन। यो भयो भने के हुन्छ त, म कहाँ जाने हो भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ होइन। सो म मानौँ सपोज अब म धरानतिर जानु छ भने चाहिँ मलाई पश्चिमको बस सोधेर त काम छैन होइन।
छैन।
बस त्यहाँ त्यतातिरको टिकट मिलिरहेछ, म त्यतातिर जान्छु भनेर त हामी जानु पर्दैन। तर म धरान जाने हो कि धनगढी जाने हो भन्ने कुरा नै मलाई थाहा छैन भने म जहाँ पनि जान सक्छु अनि I will be in the problem.
Okay okay.
Confuse मान्छे चाहिँ प्रब्लम भइहाल्छ।
यो सोध्नुको मुख्य कारण के थियो भनेदेखि हामी राम्रो बन्ने प्रयासको कुरा गर्दैछौँ, सँगसँगै अब अपराध भन्ने एउटा शब्द नचाहेर पनि हामीले सुन्ने भोग्ने घटिरहेका चिजहरू।
निश्चय हो छन्
अपराध भनेको खासमा के हो? यो मानसिक स्थिति मात्रै हो कि कानुनी शब्द मात्रै हो त? के हो त अपराध?
दुईवटा। यसमा चाहिँ पहिला त हाम्रो मनमै आउँछ अपराधको भावनाहरू होइन। हुन त यो अपराधको भावना अघि मैले भने भायोलेन्स कसरी सुरुवात हुन्छ त भनेर म मेरो सिधै सम्बन्धित भएर आउँछ फेरि होइन। कोही मान्छेले कसैलाई चाहिँ मार्न चाहन्छ, किन त भन्दाखेरि उसले सोचेको के छ भने उसको कारणले मेरो जीवनमा दुःख आएको छ भन्ने बुझाइले, जो चाहिँ रङ हुनसक्छ होइन, कम्प्लिटली रङ छ ऊ दिशामा होइन। किनकि अब यसले विज्ञानले के भन्छ त भन्दाखेरि ध्यानको विज्ञानले अध्यात्मले के भन्छ भने तिम्रो दुःखको कारण चाहिँ तिमीसितै छ है होइन, दोस्रो मान्छे हुन सक्दैन। जब हामीलाई लाग्छ कि दोस्रो मान्छेले मलाई दुःख दिइरहेछ जस्तो लाग्छ भने I see the source on other people होइन, र त्यहाँनिर चाहिँ उसले अब अलि एक्सट्रिमली देख्न थाल्यो, कोही व्यक्तिले चाहिँ मलाई स्पोइलै गरेको, बर्बादै गरेको, ध्वस्तै यसैले पारिदिएको भन्ने भएपछि के हुन्छ त, I want to finish him. पछि यहाँबाट चाहिँ मेरो अपराधको वृत्तिहरू चाहिँ सुरुवात हुन थाल्छ होइन। यसलाई पतञ्जलीले के भन्नुहुन्छ त भने विपर्य, मिथ्या ज्ञान, कि म जस्तो भनौँ न कि मैले चाहिँ ठाउँमा चिज देख्न सकिनँ होइन। जस्तो भन्छ नि मरुभूमिमा तपाईँले याद गर्नुभएको छ कि छैन, त्यो बालुवाको कणहरू टल्किएपछि सिमरिङ इफेक्ट आउँछ, त्यहाँ चाहिँ अनि ताल जस्तो देखिन्छ। अनि उँटहरू र मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ कस्तो कन्फ्युजन हुन्छ भने त्यो फेनोमेनन थाहा छैन भने ए यहाँ ताल परेर चाहिँ पक्का पनि पानी होला भने चाहिँ तपाईँ त्यहाँ जानुहुन्छ, तर त्यो त सर्दै जान्छ। सो ठिक त्यस्तै तरिकाले हामीले पनि आफ्नो सोर्स अफ अनह्याप्पिनेस अथवा सफरिङ चाहिँ अन्य व्यक्तिलाई देख्न थाल्ने बित्तिकै के हुन्छ त, त्यो व्यक्तिमा दोष देख्न थालिन्छ र हामी अनि त्यहाँनिर चाहिँ मिस्टेक गर्न थाल्छौँ है। सो यो यदि यो अपराधका वृत्तिहरू चाहिँ फेरि पनि फल्स रङ नलेजबाटै सुरुवात हुन्छ। यसैलाई यहाँ मैले करेक्सन गर्न थालेँ भने बिस्तारै बिस्तारै त्यो चाहिँ करेक्टेड भएर जान्छ र मलाई थाहा लाग्छ कि दोस्रो मान्छेले मलाई दुखी बनाउन सक्दैन होइन। त्यो सफरिङको मूल कारण अलिअलि त हुन्छ फेरि सामान्य रूपमा, त्यहाँ त मैले रिक्वेस्ट गरेर पनि समाधान गर्न सक्छु नि त होइन। अन्य उपायहरू हुँदाहुँदै मैले अपराधमा खोजेँ भनेपछि अपराधको मूल वृत्ति किन बन्न गयो भन्ने कुरा महत्त्वपूर्ण छ।
ओके, त्यसो भएदेखि संसारमा सबैभन्दा प्रिय लाग्ने हामीलाई आफूलाई छोडेर आफ्नो नजिकको सम्बन्ध, केहीमा संसार अडेको छ भने मायामा भनिन्छ होइन?
हो हो,
अनि त्यो माया सँगसँगै जोडेर आउने कति धेरै कुरा छन्, सम्बन्धको दायराहरू छन्, आफ्नोपनको दायरा छ, मेरै मात्रै होस् भन्ने छ होइन?
निश्चित, हो
कति कुरा त हामीले यहाँ अब विस्तृत रूपमा कुरा पनि गरिसक्यौँ।
हो हो,
अब मायामा अडिएको सम्बन्धमा पनि आजभोलि आँच आइरहेको छ।
निश्चित निश्चित,
बाहिर अरूले हेर्दाखेरि कस्तो राम्रो जोडी, कति मिलेको परिवार, कति संस्कारी होइन, ओहो छोराछोरी त्यस्तै, श्रीमान श्रीमती त्यस्तै, आमा बाबालाई गरेको हेरचाह माया, समाजमा उसको नाम प्रतिष्ठा सबै कति सुन्दर, यी सबै कुरा एउटा साइडमा, अर्को साइडमा त्यो मान्छे धेरै विचलित, त्यो श्रीमान अथवा श्रीमती, छोरा छोरी कोही पनि, अनि बाटो अरूतिर खोजिराखेको कारण के?
हो हो। होइन, यसमा पनि हामीले चाहिँ पर्सनल्ली आफूलाई सेल्फ म्यानेज गर्न नसकेर नै हो है। सो how to start भन्दाखेरि चाहिँ तपाईँबाटै सुरुवात गरिनुपर्छ। जस्तो तपाईँ नै क्योसमा हुनुहुन्छ, प्रब्लममा हुनुहुन्छ भने त्यत्रो प्रेमको सम्बन्ध, मलाई धेरै मान्छेले माया गरे पनि if I am disturbed, I cannot handle the relationship, होइन। सो मलाई तपाईँले के माया गर्नुहुन्छ, कति गर्नुहुन्छ भन्ने कुरा मैले थाहै पाउँदिनँ, पर्सेप्सै गर्न सक्दिनँ, होइन। How much you love भन्ने कुरा मलाई थाहै छैन भने अनि त्यहाँ मैले त्यो प्रेमले पनि मलाई ट्रान्सफर्म गर्न सकेन भनेपछि यहाँ बहुत गहिराइमा प्रत्येक व्यक्तिले बुझ्न जरुरी के छ त भन्दाखेरि if I am disturbed, disturbed man see all the time disturbed, अरूलाई पनि डिस्टर्ब देख्छ उसले, होइन, र क्योस हुन थाल्छ। त्यसैले पहिलो काम चाहिँ कहाँबाट सुरुवात गर्ने त भन्दाखेरि सेल्फ म्यानेजमेन्टबाट सुरुवात गर्ने। त्यसैले यसलाई के भन्छ भने अध्यात्मको भाषामा अथवा अहिलेको पछिल्लो अन्टोलोजिस्टहरूले के भन्छ भने it should be from inside to outside approach। मैले आन्तरिक रूपमा मैले आफूलाई समाधान गर्दै गएँ, सेल्फ रेस्पेक्ट दिन थालेँ, सेल्फ लभ गर्न थालेँ भनेपछि बिस्तार बिस्तार बिस्तारै लभ भनेको के हो भन्ने बुझ्छु। अहिले त हामीले लभ वास्तवमा भन्यो भने कतिपय कुराहरूमा त इमोसनल अट्याचमेन्टलाई हामीले लभ भनिरहेछौँ, होइन, अथवा हार्मोनको काम जुन इफेक्ट छ त्यसलाई पनि मैले लभ भनिरहेको छु। तर अलिकति लभको परिभाषालाई चाहिँ थोरै बदल्न जरुरी छ भन्नुहुन्छ हाम्रो गुरुले, होइन। एउटा चाहिँ फलिङ इन लभ भन्छ, तलतिर जाने, अर्को राइजिङ इन लभ भन्छ, होइन, लभ गर्दै माथि पनि बढ्न सक्छ मान्छे, होइन।
सक्छ।
सो फलिङ इन लभ भनेको के हो त भन्दाखेरि अब जस्तो मैले मानौँ म कसैसित प्रेममा छु भने अब मैले त्यो अब्जेक्टिफाई गर्न खोजेँ भने त्यो प्रेमलाई अब्जेक्टिफाई गर्न बित्तिकै के हुन्छ त, यो मान्छे मसँग अब भोलि चाहिँ उसले अर्को मान्छेलाई मन पराउन बित्तिकै I feel egoistic, मलाई जेलसी हुन थाल्यो भने so I am falling in love। मतलब के हो भने अब म जेलसी गर्न थाल्छु, उसित झगडा गर्न थाल्छु, अनेक खालका समस्याहरू ममा पैदा हुन थाल्छ, होइन। मैले अब्जेक्टिफाई गरेँ, तर इन रियालिटी त्यो सब्जेक्टिभ चिज हो त्यो, होइन। सो यो मैले महसुस गर्दै गएँ भने के हुन्छ त, उसलाई मैले सम्मान दिन सक्ने क्वालिटी कहाँबाट गेन हुन्छ त भन्दाखेरि यहाँ मैले आन्तरिक प्युरिटी गेन गर्न थालेँ भने र म मेरोबाट फेरि हामी हाम्रोतिर लाँदै गएँ, होइन, त्यो चेतनालाई अलिकति विस्तीर्ण बनाएँ, ठुलो बनाउन थालेँ, होइन, चेतनालाई जागृतिमा लान थालेँ भने ममा जेलसी आएको भन्ने कुरा मैले बुझ्न थाल्छु, ममा एङ्गर आएको भन्ने कुरा मैले बुझ्न थाल्छु। रिलेसनसिपको एउटा डाइमेन्सनलाई मात्र मैले सोचेँ, होइन, व्यक्तिलाई वस्तुको रूपमा हेर्न थालेँ र यसले नै हो मलाई सुख दिने भन्ने खालको यो सुखको स्रोत अर्को ठाउँमा लगिदिएला कि भन्ने जुन पिर थियो, त्यो पिरले गर्दाखेरि म बढी पीडित भएको खास चाहिँ, होइन। कसैसित उसले कुराकानी गर्दैमा मैले चाहिँ शङ्का गर्नुपर्ने स्थिति आउन थाल्यो भने के हुन्छ त, रिलेसनसिप अब दरारमा पर्छ, एकदम भल्नरेबल छ त्यहाँनिर चाहिँ, होइन। सो त्यो टोलरेन्स, त्यो ब्रोडनेस बढाउनको लागि त केही समझ पनि चाहिन्छ, इमोसनल स्ट्रेन्थ पनि चाहिन्छ, केही समझ, केही अन्डरस्ट्यान्डिङ र केही प्रज्ञा भन्छ, होइन। सो र सँगसँगै ध्यान, यो दुइटालाई मैले सँगसँगै लगेँ भने so I can handle it properly।
कति सहज र सुन्दर तरिकाले हजुरले बुझाउनु भयो कसरी सम्बन्धलाई बचाउने भनेर।
हो,
रियल स्टोरी टाइममा छौँ, यस्तो मिठो मिठो अनि एकदमै सान्दर्भिक क्लिप्स हामीले पाइरहेका छौँ, त्यसैले हेर्न नछुटाउनुहोला। हामी अन्त्यतिर त आइसकेका छौँ, अब केही समय अझै साथ रहनुहोला। अब हजुरलाई मैले एउटा सेगमेन्टमा लिएर जान्छु, रियल स्टोरी टाइम सेगमेन्टमा केही प्रश्न गर्छु, दुईटामा हजुरले एउटा छान्नुभयो हुन्छ।
हजुर,
छान्नुभयो हुन्छ, मैले किन भनेको भने हजुरले त्यो एक्सप्लेन गर्न पाउनुहुन्न है त।
ओके।
अब देश परिवर्तन केले होला, सिस्टमले कि व्यक्तिले?
अहिले हामीले सिस्टमलाई सुधार्नुपर्नेछ। सिस्टमभित्र व्यक्ति छ, व्यक्ति जिम्मेवार छ।
नेता बन्न सजिलो छ कि सच्चा मान्छे बन्न होला?
बन्न सजिलो सच्चा मान्छे हो, होइन, तर अहिले हामीले कम्फर्ट जोनमा चाहिँ नेता बन्न सजिलो देखिन्छ।
ओके, सोसियल मिडियाले मान्छेलाई जोड्दैछ कि तोड्दैछ?
सोसियल मिडियाको उपयोगिताले फरक पार्छ, होइन। जोड्ने तरिकाले हामीले लियौँ भने यसले धेरै नै ठुलो जोडेको पनि छ, होइन। यसका साइड इफेक्टहरू पनि आइरहेका छन्, साइड इफेक्टलाई करेक्ट गर्नुपर्छ।
खानेकुरा चाहिँ खास पेटको लागि हो कि मनको लागि हो साँच्चै?
एक्चुअली सर्भाइबिलिटीको लागि खानेकुराहरू चाहिँ हाम्रो आवश्यकता, शरीरको आवश्यकता पूर्ति गर्नको लागि हो।
हजुरलाई के लाग्छ, discipline is important or luxury?
Discipline।
Okay, साथी आवश्यकता हो कि सौभाग्य, के हो साथी?
साथी आवश्यकताबाट सौभाग्यतिर लान सकिन्छ।
सत्य कि सम्बन्ध, के छान्नुहुन्छ?
सत्य।
मिठो लाग्ने खानेकुरा के हो हजुरलाई?
जसले शरीरलाई हार्मोनियसली हेल्प गर्छ, होइन, जस्तै अब सागपातहरू, सागसब्जी, होइन, अर्ग्यानिक खाना है, जसले चाहिँ शरीर खुसी लाग्छ, त्यस्तो खालको चिजहरू भयो भने मन रमाउँछ।
जस्तै साह्रै मन छुने कुनै यस्तो फिल्म छ सम्झिनु पर्यो भने?
अहिले त्यस्तो छैन, स्मरणमा आएको छैन।
पुस्तक कुनै छ पढ्न इच्छा भएर पनि पढ्न नपाएको?
त्यस्ता किताबहरू चाहिँ मैले थाहा पाएँ भने पढिहाल्छु होइन, त्यसैले त्यस्तो चाहिँ छैन।
ओके, छैन।
हजुर,
गल्ती गर्नु भएको छ जीवनमा?
निश्चित रूपमा धेरै
नियम तोड्नु भएको छ?
नियमहरू कतिपय ठाउँमा त अन्जानले पनि तोडिएका छन्, पछि थाहा लाग्यो कि हामीले नियम तोडेका छौँ भन्ने कुरो थाहा पनि भएको छ।
ओके ओके ओके।
हजुर हजुर।
यस्तो कुनै साथीभाइ हुनुहुन्छ अहिलेसम्मको अन्तरालमा छुटेको? अब अहिले त सोसियल मिडिया छ हामीसँग होइन, कहीँ कतै देख्न, भेट्न, कुरा गर्न, सुन्न अथवा के गर्दै रहेछ भनेर हेर्न पाए पनि हुन्थ्यो, कहाँ हरायो हरायो मेरो त्यो साथी भन्ने यस्तो कोही छ?
छोराहरू हुनुहुन्थ्यो होइन, त्यो पहिले बचपनमा, अहिले चाहिँ कता गायब हुनुभयो भन्ने थाहा छैन। अन्य साथीहरूसित धेरै जसो थाहा पाएसम्मको साथीहरू चाहिँ कनेक्सनमा हुनुहुन्छ।
जीवनलाई सिम्पल बनाउने कि कम्प्लिकेटेड तर सक्सेसफुल
यस्तो छ, सिम्प्लिसिटीमै सबै सफलता छ।
छ? भोलि बिहान उठ्नुभयो एकदमै सुन्दर युवतीको रूपमा, के गर्नुहुन्छ?
यो त अब नेचरले जस्तो ग्रेस दियो त्यही तरिकाले अब त्यसलाई बढाउनु पर्ला होइन, एक्सेप्टेन्स।
एक्सेप्टेन्स। ओके। मानव पुरै संसार सकिँदैछ, हजुरले हेल्पको लागि, लाइफ लाइनको लागि अन्तिम एउटा फोन कल गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
यस्तो केस त नहोला, पक्कै पनि आउँदैन होइन। फोन कल गर्दिनँ म त, बरु मेडिटेसन गर्छु, मजाले परमात्मासित कनेक्टेड हुने हो।
सोचौँ एकछिन। वा,
अब कुनै कलको खास अर्थ छैन।
अब हुनेवाला केही छैन भनेर।
छैन।
कस्तो सुन्दर कुरा। त्यसो भएदेखि अब मैले अन्तिम प्रश्न सोधेँ हजुरलाई, मलाई केही भनिदिनुहोस् न भन्यो भने के भन्नुहुन्छ अहिले भर्खरै?
राइट now यस्तो छ, जीवन अति सुन्दर मानव जीवन हो यो, अझ सुन्दर पार्ने कसो गरी हो। वास्तवमा सुन्दर जीवन छ होइन। हामी अभावको मानसिकताबाट हेर्न थाल्यौँ भने स्कार्सिटी मेन्टालिटी भन्छ, त्यहाँबाट चाहिँ जम्मै कुरा समस्या मात्र देखा पर्छ। तर एउटा रिच साइकोलोजी पनि छ, त्यसलाई एबन्डेन्स मेन्टालिटी भन्छ। तपाईँसित जे चिज छ नि वास्तवमा धेरै नै पर्याप्त छ, हामीले नदेखेको मात्र। त्यो रिसोर्सेसलाई हामीले देख्न थाल्यौँ भने right now we feel the richness. Richness वास्तवमा भने साइकोलोजिकल थिङ्स हो यो होइन। यो वैभवता हामीलाई परमात्माले, एक्जिस्टेन्सले, अस्तित्वले यति धेरै दिएको छ कि होइन, इभन ती भिलेनहरू जुन तथाकथित भिलेनहरू हाम्रो जीवनमा आएका देख्छौँ, तिनीहरू पनि वास्तवमा रियल इनिमी होइनन्। They are helping you to be awake होइन। त्यसैले यसरी नेगेटिभ पर्सपेक्टिभ छैन, यो चाहिँ लाइफलाई बहुत गहिराइसित पोजिटिभ पर्सपेक्टिभमा लान सकिन्छ। हाम्रो मिडियाले सबले यही दिशामा काम गर्यो भने सो हाम्रो यो जीवन चाहिँ अति सुन्दर बनाउन सकिन्छ, मलाई त्यस्तो लाग्छ।
कस्तो राम्रो सुझाव, कस्तो राम्रो compliment. Thank you so much. आजको हाम्रो यो कुराकानी चाहिँ हाम्रो मात्र कुराकानी होइन, यो कुराकानीबाट धेरै कुराकानी निस्किनुपर्छ, धेरैतिर ठोक्किनुपर्छ अनि कहीँ कहीँ कतै गएर आफैलाई खोज्ने एउटा खोजमा पुग्नुपर्छ।
निश्चित।
आजको भेट, आजको समय, यो साथको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो सतनाम आचार्यज्यू, जोसँग हामीले जीवनलाई, जगतलाई, आफूलाई, अरूलाई, हर कोहीलाई जोड्यौँ। अनि यो जोड्ने क्रममा मलाई के लाग्यो भने म आफू सुन्दर, शान्त र सरल भएँ भने सबै कुरा सहज हुने रहेछ। भागदौडको जिन्दगीमा भाग्दा भाग्दै कहाँ पुग्ने भन्ने थाहा छैन, तर बिस्तारै हिँडे पक्कै पनि गन्तव्यमा पुगिन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले अरूलाई दोष दिइराखेको छु, अरूप्रतिको आसक्तिले मलाई दुःखी बनाइराखेको छ। प्रेम मैले आफैलाई आफैलाई गर्न सकेदेखि मलाई प्रेम गरून् भन्ने व्यक्तिहरू सायद मेरो नजिक आफै आइपुग्छन्। कुनै चिजलाई प्रेम गरेर छोड्न सक्ने भएँ भने सायद अर्को कुनै नयाँ चिज आउँदा मलाई दुःख नलाग्ला। आजको सिक यस्तो रह्यो। कस्तो लाग्यो रियल स्टोरी टाइम हजुरहरूलाई? हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। उहाँसँगको कुराकानी अनि उहाँ जस्तै विशेष व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला। रियल स्टोरी टाइमलाई सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। लाइक, सेयर अनि सब्सक्राइब पक्कै गर्नुहोला। म जुनुश्री नेउपाने फेरि यस्तै विशेष प्रस्तुति लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।